नमस्कार हजुरहरूलाई, ओ my God जिन्दगीमा म स्वागत गर्न चाहन्छु र आजको एपिसोडमा हामी इन्टरभ्यू नभनौँ, एउटा इन्टरेक्सन सेसन गर्न गइरहेको छौँ। सिक्किममा अहिले धेरै मुद्दाहरू चर्किएर गएको हामीले देखि नै रहेको छौँ र आजको एपिसोडमा हामी पर्टिकुलर एउटा टपिकमा मात्र नभएर हामी जेनरल टपिकमा डिस्कस गर्न गइरहेको छौँ। र हजुरहरूले मेरो फ्रेममा देखिहाल्नुभयो है, आजको हाम्रो गेस्ट हुनुहुन्छ प्रवीण उप्रेतीज्यू। उहाँलाई सबैले चिन्नु नै हुन्छ है, उहाँ फर्मर मेम्बर हुनुहुन्छ एसपीवाईएफको है। अनि उहाँ as a independent candidate 2024को इलेक्सनमा पनि उठ्नुभएको थियो मञ्चबाट है।
हजुर,
र आजको एपिसोडमा हामी युथ कतिको सचेत हुनुपर्ने हो, युथको रेस्पोन्सिबिलिटिजहरू के हो, यो सबैबारे हामी उहाँसँग एउटा इन्टरेक्टिभ सेसन गर्न गइरहेको छौँ। र तपाईँलाई स्वागत गर्न चाहन्छु सबैभन्दा पहिला त है।
thank you so much तपाईँलाई।
धेरै दिन बाद हजुरलाई यसरी भेटिरहेको छु अनि के भन्न चाहन्छु भन्दा, हाम्रो सिक्किममा मैले अघि नै भने आज हामी सिक्किम रिलेटेड, सिक्किमको इस्युजहरू रिलेटेड हामी गफ गर्नेछौँ है। मलाई हजुरहरूलाई देख्दा चाहिँ के लाग्छ भन्दा, सिक्किममा जति पनि यो हताश भइरहेको छ, जस्तो इस्युजहरू भइरहेको छ है, तपाईँहरू जस्तो युथले आएर एउटा प्रश्न गरिदिँदा पनि आनन्द आउँछ मनमा है। अनि लाग्छ कि कोही त रहेछ सिक्किममा जसले सिक्किमलाई सोच्ने, अनि युथ पनि हाम्रो सचेतै हुनुहुँदो रहेछ अनि युथ पनि हाम्रो अवेरै हुनुहुँदो रहेछ भन्ने जस्तो हामीलाई एउटा भावना दिनुहुन्छ तपाईँहरू जस्तो व्यक्तित्वले है। तपाईँ अनि तपाईँको धेरैजना साथीहरू पनि हुनुहुन्छ है। र प्रश्न त नभनौँ है, म के तपाईँलाई सोध्न चाहन्छु भने, एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट तपाईँ उठ्नुभयो नि त है वेस्टबाट है, तपाईँको जग्गाको नाम त के पो थियो?
हजुर, याङथाङ constituency.
याङथाङबाट हजुर As a independent candidate उठ्नुभयो मञ्चबाट है। अनि जहाँसम्म मलाई थाहा छ तपाईँ एसपीवाईएफको एउटा मेम्बर हुनुहुन्थ्यो र अब तपाईँ अहिले एसपीवाईएफमा हुनुहुन्न है। सो तपाईँहरूको जुन एउटा सोच थियो एसपीवाईएफमा तपाईँ हुँदा कि राजनीति गर्नुको लागि चाहिँ जिरो ब्यालेन्सबाट पनि राजनीति गर्न सकिन्छ है, पैसाको फ्याक्टर त्यस्तो बेसी हुनु हुँदैन भन्ने एउटा तपाईँहरूको जुन थियो, र तपाईँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट उठिसक्दा र हामीले कति भिडियोमा हेऱ्यौँ कि तपाईँ आफै माइक बोकेर, तपाईँ आफै त्यो साउन्ड बोकेर है गाउँ गाउँमा हर्क साम्पाङ जस्तो तपाईँ बोल्दै पनि हिँड्नु भएको थियो र धेरैजनाले तपाईँलाई एक्सेप्ट पनि गरेका थिए, धेरैजनाले तपाईँलाई सपोर्ट गरेको थियो भनौँ न है। तर अभाग्यवश रिजल्टमा त्यो देखिएन नि त है। सो तपाईँलाई के लाग्छ हुन्छ नि, एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्दा है अझै पनि के भ्याक्युम रहेछ है, अनि राजनीति भन्ने बित्तिकै पैसाको इम्पोर्टेन्स कतिको हुँदो रहेछ त?
Okay, thank you so much first of all तपाईँलाई र तपाईँको जुन चाहिँ सो छ ओ my God जिन्दगी, यसलाई पनि म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यो तपाईँसँग मेरो सेकेन्ड टाइम यो इन्टरेक्टिभ सेसन हो है। विशेष तपाईँले अघि भन्नुहुँदै थियो जस्तो युथको रोल कस्तो हुन्छ सोसाइटीको लागि, के हुनुपर्ने भन्ने कुरामा तपाईँले मलाई प्रश्न राख्नुभयो है। मलाई लाग्छ कि अब युथ भनेको चाहिँ youth are the backbone of the society भनेर भन्छ। हाम्रो समाजको जुन चाहिँ एउटा मेरुदण्ड भनेर युथलाई चिनिन्छ। भनेपछि त्यो युथले चाहिँ त्यो मेरुदण्डको भूमिका चाहिँ निभाउन सक्नुपर्छ, ब्याकबोनको भूमिका चाहिँ निभाउन सक्नुपर्छ जस्तो लाग्छ। किनभने जस्तो शरीरको एउटा मेरुदण्ड विक भयो भने चाहिँ हाम्रो एन्टायर बडी नै के हुन्छ, प्यारालाइज हुन्छ, हाम्रो बडीले काम गर्न सक्दैन नि त। त्यसरी नै सोसियल डेभलपमेन्टको लागि, सोसियल चेन्जको लागि, एउटा भोलि सोसियल प्रोग्रेसको लागि चाहिँ जसरी हाम्रो स्पाइनले एउटा इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ बडीलाई, त्यो युथले पनि सोसियल चेन्जको लागि चाहिँ एउटा इम्पोर्टेन्ट रोल प्ले गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। कि अनि मात्रै सोसाइटी चेन्ज हुनसक्छ। नभए तपाईँ हामीले देखिराखेको छौँ अहिलेको सिनारियो कस्तो छ भने अब युथहरू एकदमै फ्रस्ट्रेटेड छ, एकदमै फ्रस्ट्रेटेड छ, एकदमै डिप्रेस छ युथहरू। किन कसरी चाहिँ डिप्रेस र फ्रस्ट्रेटेड युथहरू छ भने चाहिँ अहिलेको प्रेजेन्ट जुन चाहिँ सिनारियो छ, यो प्रेजेन्ट मेटेरियलिस्टिक जुन चाहिँ एउटा कन्डिसन छ, यो कन्डिसनले चाहिँ युथहरूलाई चाहिँ तपाईँको फ्रस्ट्रेसनमा लगेको छ, डिप्रेसनमा लगेको छ, एब्युजरमा, ड्रग एब्युजर भयो, तपाईँको एल्कोहोलिजमपट्टि चाहिँ यो तपाईँको सिस्टमले चाहिँ लगिराखेको छ। किनभने मैले भनिहालेँ र जसले पनि यो सिस्टमलाई चलाइराखेको छ, जुन चाहिँ यो क्यापिटलिस्ट इकोनोमिक सिस्टम छ, जसको बेसिसमा चाहिँ यो एन्टायर सिस्टम चलिराखेको छ, उहाँहरूले यस्तै चाहन्छ युथहरू फ्रस्ट्रेट होस्, डिप्रेस होस्, युथहरूले सुसाइड गरोस्, युथहरूले ड्रग खाओस्, युथहरूले रक्सी खाओस् चाहिँ भन्न चाहन्छ। किनभने यदि युथहरू कन्सियस भयो भने चाहिँ, जस्तो यस्तो छ नि, युथहरू कन्सियस भयो भने जहाँ इन्जस्टिस हुँदैछ होइन, जहाँनिर नराम्रो प्रकारको कुराहरू हुँदैछ, युथले बुझ्छ नि त। युथले बुझिसकिसकेपछि भोलि सिस्टमलाई क्वेसन गर्छ। जो पावरमा मान्छेहरू हुनुहुन्छ, हामीले भोट दिएर बनाएको छौँ होइन, उहाँहरूलाई क्वेसन गर्छ। क्वेसन गरिसकिसकेपछि त उहाँहरू रेस्पोन्सिबल त हुनु पऱ्यो नि त। उहाँहरूले त्यो समयमा रेस्पोन्सिबल हुन सक्नु हुँदैन। नराम्रो काम गरिरहेको छ भने त कसरी रेस्पोन्सिबल हुन सक्छ?
सो यहाँ तपाईँले एउटा ठुलो स्टेटमेन्ट दिनुभयो कि जो पावरमा हुनुहुन्छ है, जो हामीले भोट दिएर लिडर बनाएको छौँ उहाँहरूले यो बनाएको भन्नुहुँदैछ है।
हजुर हजुर, ओके, मैले भनिहालेँ, यो एउटा इन्डिभिजुअलको प्रब्लम मात्र नहेरौँ।
यसलाई अझै विस्तारमा बुझौँ न।
मैले अहिले वर्तमान सरकारलाई मात्र भन्न चाहेको होइन, अथवा भूतपूर्व समयमा जो जो एमएलए, मिनिस्टर, चिफ मिनिस्टर गर्नुभयो उहाँहरूलाई मात्र भन्नु खोजेको होइन क्या। उहाँहरू पनि एउटा यो सिस्टमको पार्ट हो होइन। यो सिस्टम भने त मैले यो एउटा इकोनोमिक सिस्टम छ, समाज चल्न लागि चाहिँ सबैभन्दा तपाईँ हामीले चाहिने भनेको चाहिँ इकोनोमी हो नि त। विदाउट इकोनोमी चाहिँ हामीले समाजको कुनै क्षेत्रको पनि परिकल्पना गर्नै सक्दैनौँ क्या, त्यसमा नै हामी फेल हुन्छौँ। उहाँहरू पनि यसको पार्टहरू भइराख्नु भएको छ, उहाँहरूलाई पनि कसैले सञ्चालन गरिरहेछ, अर्थात् यो इकोनोमिक सिस्टमले उहाँहरूलाई पनि सञ्चालन गरिरहेछ र उहाँहरूले चाहेर पनि यो सबै समाधान, समस्याको समाधान गर्न सक्नु हुँदैन। किनभने मैले भने इकोनोमी प्राइम फ्याक्टर हो। अहिले नेसन वाइड, वर्ल्ड वाइडै हामीले कुरा गर्नु हो भने इन्डियाको 70% इकोनोमी चाहिँ तपाईँको अन्ली 30% मान्छेको कन्ट्रोलमा छ। 70% इकोनोमी हेर्नुहोस् है, भनेपछि तपाईँको 30% इकोनोमी चाहिँ 70% मान्छेको हातमा छ। यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो सोसियल ग्याप छ नि जुन चाहिँ, यो ग्याप चाहिँ पूर्ण रूपमा बढेर गयो नि त। इकोनोमिकल डिस्प्यारिटी छ, जुन चाहिँ आर्थिक असमानता छ, यो आर्थिक असमानता पनि पूर्ण रूपमा बढेर गयो। भनेपछि सोसाइटीलाई डिक्टेट कसले गर्छ? 70%ले गर्छ कि 30%ले गर्छ? अफकोर्स 30%ले गरिरहेछ नि त, 30%ले गरिरहेछ, जसकोमा 70% इकोनोमी छ।
हजुर हजुर हजुर, 70% इकोनोमी छ। हजुर।
अब यो चाहिँ तपाईँलाई म इलेक्सनसँग पनि जोड्न चाहन्छु क्या। तपाईँले अघि मलाई क्वेसन गर्नुभयो होइन, अब युथको रोल इलेक्सनमा र अब विदाउट हुन्छ नि अब फिनान्सियल क्यापिटल इलेक्सनमा उठ्दाखेरि कतिको च्यालेन्जेस आउँछ, सोसाइटीले एक्सेप्ट गर्छ गर्दैन भन्ने पनि तपाईँले अघि मलाई यहाँ राख्नुभएको कुरा होइन। हो, अहिलेको यो जुन चाहिँ एक्जिस्टिङ यो पोलिटिकल कल्चर छ है, यो सिक्किममा मात्र भन्दिनँ म होइन, यो नेसनल वाइडै यस्तो छ। यसमा चाहिँ पैसा एकदमै प्राइम फ्याक्टर हुन्छ क्या। यो कुरा मलाई आज मात्रै होइन, पहिला पनि थाहा थियो। जस्तो म 7-8 इयर्स भयो सोसियल फिल्डमा स्ट्रगल गरेको, तपाईँहरूलाई पनि थाहा छ होइन। अब हाम्रो इलेक्सनको मोडललाई कस्तो भयो भने धेरै पैसा भयो भने चाहिँ अब हुन्छ नि हेभी वेट होइन, इलेक्सन लड्नु पनि मजा आउने, सबैले सपोर्ट गरिहाल्ने होइन, लो उताबाट पनि आउने मान्छे पनि गट्टङटङ आइहाल्ने। तर त्यो चाहिँ यस्तो भिजनलाई हेरेर कुनै त्यो मान्छेको भोलि राम्रो पोलिसिस प्रोग्राम हुन्छ कि हुँदैन भनेर त्यो सबै आएको हुँदैन, त्यो पैसाहरू हेरेर आएको हुन्छ। तर त्यो मान्छे चाहिँ मलाई लाग्छ कि क्षणिकको लागि नै हुन्छ क्या। तपाईँ हार्नुहोस्, तपाईँ जित्नुहोस्, जित्नुभयो भने अझ धेरै तपाईँसँग संलग्न हुन्छ, तपाईँ हार्नुभयो भने त भोलि तपाईँसँग त्यस्तो पाराले आएको मान्छेहरू त सटासटी गइहाल्छ नि त। अन्त अर्को त्यो हाम्रो मान्छेमा जुन चाहिँ एउटा अपर्चुनिस्ट एउटा क्यारेक्टर छ नि, जुन चाहिँ हामी सबैमा भन्छु म क्या, धेरै मान्छेकोमा हाम्रो त्यो क्यारेक्टर छ। त्यो क्यारेक्टरले चाहिँ मान्छेलाई चाहिँ त्यो जुन चाहिँ पैसापट्टि पैसा छैन भने चाहिँ हुँदैन है, त्यसकोमा छैन है भनेर चाहिँ त्यो खालको मानसिकता चाहिँ विकास गराएको छ। एकदमै च्यालेन्जेस छ। मैले भने त म याङथाङ कन्स्टिट्युएन्सीबाट इलेक्सन कन्टेस्ट गरेँ होइन, मैले धेरै मान्छेलाई फिजिकल्ली पार्टिसिपेट पनि गराइनँ। म सक्थेँ कतिजनालाई पार्टिसिपेट गराउनु, वेल विसरहरू थियो, सपोर्टरहरू थियो होइन। म लिमिटेड मान्छेमा हिँडेँ किन मेरोमा पैसै थिएन अब होइन। मेरोमा लगभग 40-50 थाउजन्ड जस्तो खर्च भयो। तर एफिडेभिटमा मैले अलिकति देखाउनु पऱ्यो कि त्यहाँ पनि एकाउन्ट्समा पनि मानेन क्या, तपाईँको खर्चै हुँदैन कसरी यस्तो हुन्छ भनेर त्यो मेरो एकाउन्ट्स जसले हेर्दै थियो साथीहरू, त उहाँहरूले 1 लाख समथिङ देखाउनु भएको छ। तर हेर्नु पऱ्यो भने मेरो 40-50 थाउजन्डभन्दा बेसी खर्च भएन क्या इलेक्सनमा। तर मैले 536 भोट पाएँ एज एन इन्डिपेन्डेन्ट क्यान्डिडेट। म एकदम प्राउडसँग भन्छु मैले 536 भोट पाएको हो क्या। अझै धेरै मान्छेले सपोर्ट गर्नुहुन्छ भन्ने मलाई एक्सपेक्टेसन थियो, काहीँ न काहीँ त्यो एक्सपेक्टेसन पुरा हुन सकेन, तर त्यसमा म दुःखी छुइनँ क्या। मैले अनेस्टली लडेर 536जनाको चाहिँ हुन्छ नि मन र दिमाग जितेको हो क्या।
सो तपाईँलाई के लाग्छ, अब तपाईँले एउटा यहाँ कति राम्रो कुरा भन्नुभयो कि क्षणभरको लागि मान्छे हुन्छन् नि त, अब आफ्नोमा पैसा छ भने होइन, अब इक्जाम्पल अहिले जित्नेहरूकोमा पनि पैसा छन् र त त्यो मान्छेहरू छन्, भोलिको दिनमा जितेन र पैसा छैन भने त त्यो मान्छेहरू हुँदैनन् नि त है।
हजुर, हुँदैन एकदमै।
सो यहाँ चाहिँ हामीले मान्छेको पर्सपेक्टिभ चाहिँ कसरी चेन्ज गर्न सक्छौँ भन्ने एउटा प्रश्न नि, किनभने हामी जहिले प्रब्लम मात्रै कुरा गर्छौँ नि त है, कि यो मान्छे अपर्चुनिस्ट छ, त्यो मान्छे छ।
यस यस यस
इन वे हेर्नुपर्दा त तपाईँले भन्नुभएको जस्तो सायद हामी सबैजनै अपर्चुनिस्ट छौँ होला कुनै न कुनै जग्गा गएर, मान्छेको मोल मात्रै माथि तल हो नि त है।
हजुर हजुर
सो हामी चाहिँ तपाईँले भन्नुभयो नि भिजन हेर्नुपर्ने या त यो आइडियोलोजीलाई फलो गर्नुपर्ने, आइडियोलोजीलाई मात्रै सोचेर मान्छेले सपोर्ट गर्नुपर्ने भन्ने जुन कुरा भयो नि, त्यो चाहिँ हामीले कसरी चेन्ज गर्न सक्छौँ? किनभने आजको भोलि यो सिस्टम तपाईँले भन्नुभएको जस्तै not only यो गभर्मेन्ट या त पहिलाको गभर्मेन्ट, धेरै अगाडिदेखि यो हुँदै आएको हो नि त होइन।
हजुर हजुर।
सो आजको भोलि चेन्ज हुन्छ भन्ने त छैन नि त। सो कसरी हामी चेन्ज गर्न सक्छौँ?
एकदम इन्ट्रेस्टिङ कुरा तपाईँले राख्नुभयो क्या, मलाई यसमा डिस्कस गर्नु पनि इच्छा लागिराखेको थियो। कस्तो भने हामी सबै अपर्चुनिस्ट हुन्छौँ भन्ने कुरामा म जस्तो अहिलेको सिनारियो अनुसार सही पनि मान्छु, तर यो 100% सही हो पनि भन्दिनँ, किनभने हामी हिस्टोरिकल्ली हेऱ्यौँ भने पनि धेरै सेल्फलेसली स्ट्रगल गरेको मान्छेहरू पायौँ हामीले होइन, देख्यौँ। इन्डियाको फ्रिडम मुभमेन्टमा हेरौँ, सिक्किमको जुन चाहिँ डेमोक्रेटिक मुभमेन्टहरू हामीले पहिला देख्यौँ होइन, 1975भन्दा अगाडि जस्तो हेलेन लेप्चाहरूले स्ट्रगल गर्नुभयो होइन, उहाँहरू धेरैजना हुनुहुन्थ्यो नि त, उहाँहरूले सेल्फलेसली गर्नुभयो। तर अहिलेको यो भन्ने त सोसाइटीको कन्स्ट्रक्सन यस्तो भयो कि तपाईँको भ्याल्यु भनेको चाहिँ एउटा कमोडिटी जस्तो भयो क्या। अब सोसाइटीले गर्ने रेस्पेक्ट पनि कमोडिटी भयो, सोसाइटीले गर्ने लभ पनि कमोडिटी भयो, इभन फ्यामिलीले गर्ने लभसम्म पनि अहिले कमोडिटी भएको छ।
ट्रु।
जसले तपाईँलाई प्रेम गर्नु हुँदै, जसले तपाईँसँग प्रेम गर्छ अथवा तपाईँले जोसँग प्रेम गर्नुहुँदैछ त्यो पनि एउटा काइन्ड अफ कमोडिटी भएको छ क्या यो सोसाइटीमा हुन्छ नि। तपाईँकोमा त्यो कुरा भइन्जेल तपाईँको भ्याल्यु हुन्छ, मूल्य हुन्छ। जब तपाईँबाट त्यो कुरा हटिसक्छ, तपाईँकोमा रहँदैन नि, तब हुन्छ नि त्यो कुराको भ्याल्यु हुँदैन। अर्थात् त्यो हुन्छ नि प्योर बन्ड, त्यो प्योर लभ, सोसाइटीको प्योर रेस्पेक्ट होइन, प्योर केयर चाहिँ हामीले यहाँ देख्न सक्दैनौँ। अब मैले भनिहालेँ, अब यसको लागि चाहिँ यस्तो हो, अब तपाईँ हामी इन्डिभिजुअल लेभलबाट पनि प्रयास त गर्नु पऱ्यो नि त होइन। अब पोलिटिसियन्सले गर्छ गर्छ भन्दा भन्दा हामीले कति पार्टीहरू फेरिसकिसक्यो, इन्डियन कन्टेक्समा पनि, सिक्किम कन्टेक्समा पनि अब 5-6 चिफ मिनिस्टरै फेरिसक्यौँ, एमएलए मिनिस्टर को को भयो भन्ने त तपाईँ हामीलाई थाहा पनि छैन अझै होइन, सिक्किमभरिको कुरा गर्नु पर्दाखेरि।
हो हो।
अब उहाँहरू फेरेको फेरै गर्दा नि त चेन्ज त भएको छैन नि त। अन्त चेन्ज हुनु लागि चाहिँ मलाई कस्तो गर्दाखेरि चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ भने चाहिँ यो एउटा कलेक्टिभ लडाइँ हो नि त, हामी एउटा सोसियल बिङ।
एउटा तपाईँ बोल्दै भयो भने है, एउटा फेरि मलाई के भयो क्वेसन या त एउटा के कुरा भन्न मन पर्यो भन्दा चाहिँ, के हामी अब तपाईँले भन्नुभयो नि कि लिडर्सहरू चेन्ज हुनुभयो, फेरिनुभयो, तर पनि हामीले त्यस्तो चेन्जेस देखेको छैनौँ, के एज अ जनता हामीले एक्सपेक्टेसन राख्नु पो भुल भयो कि भन्ने प्रश्न है जस्ट एउटा मलाई सोचाइ आएको है। किनभने तपाईँले भन्नुहुँदैछ नि हामी एज अ युथ रेस्पोन्सिबल हुनुपर्छ, कलेक्टिभली रेस्पोन्सिबल हुनुपर्छ भनेर भन्नुहुँदैछ होइन, वे एउटा जग्गा राइट हो होइन। तर अर्को जग्गा हेर्नु पर्दाखेरि मैले यो पनि एक्सपेक्ट गरेको छुइनँ कि हाम्रो लिडर्सले नै सबै कुरा गरिदिनुहोस् है, सबै कुरा उहाँहरूकोबाट मात्रै हुन्छ भन्ने होइन। तर जब हामीले भोट दिएर हाम्रो प्रतिनिधि अगाडि बढाइसकेपछि उहाँको कुरा लिएर हामी पछि हिँड्ने हो नि त होइन।
हजुर हजुर,
कि हामीले यहाँ चाहिँ के सिस्टमलाई, गभर्मेन्टलाई एक्सपेक्टेसन राख्नु चाहिँ के हामी भुल गर्दैछौँ भन्ने एउटा प्रश्न।
होइन, एक्सपेक्टेसन राख्नु चाहिँ मलाई भुल हो जस्तो लाग्दैन क्या। अब हेर्नुहोस् ल, तपाईँले सिम्पल एउटा म पोलिटिक्सको इक्जाम्पल दिँदिनँ, एउटा कृषि क्षेत्रकै इक्जाम्पल दिन्छु होइन, एग्रिकल्चरकै। तपाईँले धान रोप्नु हुँदैछ भने चाहिँ योपालि मेरो खेतमा 4-5 मुरी धान फल्छ भनेर एक्सपेक्टेसन राख्नु तपाईँको स्वाभाविक कुरा हो नि त, तपाईँले राख्न पाउनुहुन्छ नि त होइन। अथवा त्यो पछाडि धान चाहिँ अब हुन्छ नि नेचुरल डिजास्टर भएर, क्यालामिटिसहरू भएर अथवा केही कारणले गर्दाखेरि 2 मुरी फले भने त्यो तपाईँको एक्सपेक्टेसनको गल्ती होइन क्या। हरेक इलेक्सनमा तपाईँले भोट दिनु र लिडरलाई पावरमा पुऱ्याएर ऊबाट एक्सपेक्टेसन राख्नु हाम्रो गल्ती होइन। त्यो एक्सपेक्टेसनलाई उहाँहरूले मिटअप नगराउनु चाहिँ त्यो उहाँहरूको गल्ती मलाई लाग्छ। त्यो चाहिँ मैले आफै अब्जर्भ गरेको कुरा तपाईँसँग म सेयर गर्दैछु होइन। यस्तो हो नि, इलेक्सनको अगाडिको प्रमिसेसहरू हेरौँ न, यति बिघ्न प्रमिसेसहरू हुन्छ क्या। अब मैले यसले त्यसले मात्रै गरेँ भन्ने होइन, इन जेनरलमै हेऱ्यो भने अब त्यो भोलि गएर चाहिँ त्यो हुन्छ नि प्रमिसेसहरू पुरा हुनै सक्दैन। पुरा हुन सक्नु लागि त यस्तो हो नि, तपाईँकोमा पहिला एउटा क्लियर भिजन हुनु पऱ्यो नि। तपाईँ इलेक्सन लड्दैछु भनेपछि चाहिँ भोलि कमिसनको लागि इलेक्सन लड्नु भएन नि त, होइन? भोलि 10% 20%को लागि इलेक्सन लड्नु भएन। अर्थात् गान्तोकमा घर बनाउनु होइन, अथवा ठुल्ठुलो ठाउँमा जमिन किन्नु, आफ्नो मान्छेलाई नेपोटिजम फेभरिटिजम गरेर काममा लगाउनु, जुन चाहिँ त्यो प्रमिसेसहरू छ होइन, अब त्यो प्रमिसेसहरू चाहिँ तपाईँको पुरा हुन सकिराखेकै छैन नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने चाहिँ तपाईँ यदि इलेक्सनमा जानु हुँदैछ भने पनि एउटा हुन्छ नि हुनसक्ने कुराको प्रमिस गर्नुपर्छ। एउटा मान्छेमा भिजन हुनु पऱ्यो लिडरमा होइन, उसकोमा क्लियर एउटा पोलिसिज हुनु पऱ्यो, क्लियर प्लान हुनु पऱ्यो। अब भोलि गएर चाहिँ करप्सन गर्दिनँ भन्ने विचार चाहिँ उसकोमा आउनु पऱ्यो नि त पहिला इलेक्सन लड्नुभन्दा अगाडि नै। यो गऱ्यो भने मात्रै त उसले सोचेको पोलिसी, उसले सोचेको प्लान, उसको भिजन चाहिँ भोलि चाहिँ एक्जिक्युसन हुन्छ होइन। तपाईँको यो भएन भने त तपाईँको उसको पोलिसी, भिजन, प्लान त कहीँ पनि एक्जिक्युसन हुन सक्दैन। त्यो एक्जिक्युसन हुन नसक्नु भनेको चाहिँ तपाईँ हाम्रो एक्सपेक्टेसन चाहिँ मिटअपै हुन सक्दैन।
एउटा अब अघि मैले भने नि इन्ट्रोडक्सनमा हाम्रो धेरैवटा इस्यु भइरहेको छ नि त सिक्किममा है अहिले। जस्तै हिजो अस्ति मैले एउटा इन्टरभ्यू गरेको थिएँ डक्टर डोमा एडभोकेटसँग, क्लज 5 एड भएको जुन कुरा थियो होइन हाम्रो फाइनेन्स एक्टमा है। अनि अर्को इस्यु अहिले के भइरहेको छ भने सिक्किम दार्जिलिङ मर्जरको पनि धेरैवटा कुरा हामी सुन्दैछौँ। अनि हाम्रो सिक्किममा अब हामीले टिस्टापारीबाट पूर्व विधायकहरू बोलेर अरू एनजिओको मान्छेहरू बोलेको पनि हामी धेरै यो टिप्पणी दिएको हामी धेरै फेसबुकमा देख्दैछौँ है।
हो,
कम्पेरिङ टु that हाम्रोपट्टिबाट जति हामीले गर्नुपर्ने हो के हामी त्यतिको गर्दैछौँ या त के हाम्रो युथ या त हामी सचेत हुँदैछौँ? What if भोलिको दिनमा सिक्किम दार्जिलिङ मर्ज भयो भने त्यसको पछाडि हाम्रो रियाक्सन के हुन्छ? के हामी त्यो कुरा गर्नुको लागि के हामी प्रिपेयर छौँ छैनौँ भने को बोल्दैछ त भन्ने एउटा प्रश्न गर्नु मन परेको।
हजुर हजुर हजुर
किनभने धेरैवटा सङ्गठनहरूले दार्जिलिङबाट कालिम्पोङबाट बोलेको टिप्पणी दिएको हामी देख्छौँ, तर हाम्रो यहाँ हेर्नुपर्दा सङ्गठनहरू त कतिवटा छन् है, छैनन् भन्न मिल्दैन, तर उहाँहरू पनि सरकारलाई प्लिज गर्नै बसिरहेछन् क्या, प्लिज गरेको मात्रै देख्छौँ, बोल्ने कुरामा पनि कतिवटा कुरा नबोलेको देख्छौँ, फिल्टर गर्नु हाइड गर्नु केही कुरै छैन नि त।
हजुर हजुर एक्ज्याक्टली।
सो हामी किन यस्तो डरलाग्दो ल्याक हुँदैछौँ भन्ने नि एउटा कहाँ घुमेर फिरेर जुडेर गएर चाहिँ के पैसै मात्रै हो भन्ने एउटा तपाईँलाई पुरापुरी मैले प्रश्नै गरेको। हजुर
होइन, त्यो मैले कस्तो राम्रो कुरा गर्नुभयो, त्यो बनाइयो नि त, त्यो बनाइसकेको छ।
हुन्छ।
अब जस्तो अघि तपाईँले कुरा गर्नुभयो सिक्किम दार्जिलिङ मर्जरको कुरा गर्नुभयो, यो यसको पछाडि धेरै कारणहरू छ, सायद अहिले हामी यहाँ बस गरेर गरेर सक्दैनौँ होइन, यसको धेरै पर्सपेक्टिभहरू छ होइन। तर म यति चाहिँ भन्छु कि भोलि सिक्किम र दार्जिलिङ मर्ज हुँदाखेरि चाहिँ हाम्रो समस्या चाहिँ समाधान हुन्छ भन्ने चाहिँ होइन क्या। दार्जिलिङले पनि, दार्जिलिङमा अब कति हाम्रो साथीभाइहरू हुनुहुन्छ होइन, आफन्तहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूको समस्या छ, सिक्किमसँग मर्ज हुँदा उहाँहरूको समस्या समाधान हुन सक्दैन र हामी पनि दार्जिलिङसँग मर्ज भयो भने हाम्रो समस्या पनि समाधान हुन सक्दैन। आफ्नो आफ्नो हिस्टोरिकल एउटा ब्याकग्राउन्ड छ होइन, उहाँहरूले स्ट्रगल गरेको त सेपरेट गोर्खाल्यान्डको लागि हो होइन, उहाँहरूको मुभमेन्टमा हामीले पनि धेरै सपोर्ट गरेको पहिला, तपाईँ हामी सबैजनाले सिक्किमिस सोसाइटीले हाम्रो पीडा एउटै छ, हाम्रो वेदना एउटै छ होइन, हाम्रो हाँसो रोदन सबै मिल्छ भनेर हामीले सपोर्ट गरेको हो नि त उहाँहरूलाई।
गोर्खाल्यान्डको लागि हो हजुर।
अन्त मलाई लाग्छ कि यो चाहिँ एउटा काहीँ न काहीँ अहिले के छ भने अब थुप्रो इस्युजहरू छ नि त सिक्किममा पनि दार्जिलिङमा पनि, यसलाई डाइभर्ट गर्नु लागि पनि एउटा सुनियोजित षड्यन्त्र हो कि जस्तो पनि मलाई फिल हुन्छ क्या बेला बेला होइन।
हुनसक्छ हजुर।
हुनसक्छ नि त, हुनै नसक्ने त होइन। अथवा जानी जानी हाम्रै ठुल्ठुलो लिडर्सहरूले, अब हामी त एउटा सामान्य मान्छे हो, उहाँहरूको एउटा लार्जर इन्ट्रेस्टको लागि नै पो बा गर्ने ट्राई गरिराखेको छ कि, यो पनि चिन्ताको कुरा चाहिँ हो। तर मलाई लाग्छ कि यो हुँदा हुँदै पनि हामी सिभिल सोसाइटी कन्सियस भयो भने त पछाडि के हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ नि त अहिले। सो एकर्डिङली हामीले स्ट्रगल पनि गर्न सक्छौँ, कुन सही हो कुन गलत हो भन्ने कुरा यसरी डिफ्रेन्ट माध्यमहरूबाट होइन हामी आफ्नो विचारहरू, हामी विमर्शहरू प्रकट गर्न सक्छौँ, एक्सप्रेस गर्न सक्छौँ। अनि त्यसरी त हो सोसाइटीमा कन्सियसनेस ल्याउने। एक्लै विचार राखेर चाहिँ ठिक होइन यो, ठिक होइन यो भनेर घरभित्र बस्यो भने कसले सोध्छ? हामी जानु पऱ्यो, मान्छेमा जानु पऱ्यो, मान्छेलाई भन्नु पऱ्यो। अथवा रेस्पोन्सिबल भनेको त गभर्मेन्ट हो नि त, गभर्मेन्टले पनि भन्न सक्नु पऱ्यो यदि मर्ज हुन्छ भने कुन कुन कारणले गर्दा हुन्छ, के के सिक्किमलाई फाइदा हुन्छ, यदि हुँदैन भने चाहिँ तपाईँको किन हुँदैन, यसले हामीलाई के के हानिकारक छ भनेर चाहिँ अब रेस्पोन्सिबल, they are responsible हुन्छ नि।
ट्रान्सपेरेन्ट चाहिँ राख्नु पर्यो कुरा।
एक्ज्याक्टली, गभर्मेन्टमा ट्रान्सपेरेन्सी हुनु पऱ्यो, डिपार्टमेन्टमा ट्रान्सपेरेन्सी हुनु पऱ्यो।
हजुर।
यो छैन भने चाहिँ उसले के गर्दैछ भन्ने कुरा मलाई थाहा हुँदैन नि त। किनभने एउटा डेमोक्रेसीमा सिटिजन भनेको चाहिँ मोस्ट पावरफुल हो क्या। डेमोक्रेसीलाई चाहिँ कसरी स्ट्रेन्थेन गराउने हो, कसरी भिजिलेन्ट बनाउने हो डेमोक्रेसीलाई चाहिँ, त्यो चाहिँ सिटिजनले रोल प्ले गर्छ नि त, लिडरले मात्र होइन।
हजुर। एउटा अर्को प्रश्न, प्रश्न त नभनौँ है, एउटा अब अहिले धेरै मानिसहरूले कुरा गरेको चाहिँ सुन्छौँ, जब म गाडीहरूतिर पनि ट्राभल गर्छु सुनिरहेको हुन्छु, तर खुलस्त रूपमा उहाँहरू अगाडि आएर बोल्न सक्नुभएको छैन कतिवटा कुरा है। हामीले देख्दैछौँ सिक्किममा धेरैवटा गभर्मेन्ट स्कुलहरू बन्द भएको पनि देख्दैछौँ, एडुकेसनको कुरा गर्नुपर्दा होइन।
यस यस
साथसाथै गभर्मेन्ट स्कुल बन्द भएर प्राइभेट स्कुलहरू, ठुल्ठुलो रिनाउन्ड प्राइभेट स्कुलहरू पनि आएको हामी देख्दैछौँ है।
यस
अनि यस्तो यस्तो युनिभर्सिटिजहरू आएको सिक्किममा हामी देख्दैछौँ होइन, कि जसको चाहिँ हामीले गुगलमा सर्च गऱ्यौँ भने ब्याकग्राउन्ड पनि राम्रो भेटाउँदैनौँ है।
हो।
र तपाईँहरू जस्तो व्यक्ति जसले चाहिँ ग्रेजिङ कलेजको कन्स्ट्रक्सन हुनुपर्छ भनेर आन्दोलन गर्दाखेरि तपाईँलाई एक्सपेल गरेको होइन, र सिक्किममा आफ्नै एउटा सेन्ट्रल युनिभर्सिटी पनि छँदैछ, सिक्किम युनिभर्सिटी है।
यस यस
सो इन्स्टेड अफ स्ट्रेन्थनिङ त्यो युनिभर्सिटीलाई होइन, जस्तो प्रकारले बाहिरबाट युनिभर्सिटिजहरू आउँदैछ अनि हाम्रो मानिसहरू त्यो युनिभर्सिटीमा पढ्नका लागि चाहिँ लाइनमा लागि लागि फेरि हाम्रो मुख्यमन्त्रीलाई भेटेर फेरि पैसा पनि त्यही कलेजमा पढ्न लागि मुख्यमन्त्रीले दिनुहुँदैछ है। हाम्रो एजुकेसनको स्तर चाहिँ कहाँ पुग्यो भन्ने एउटा मलाई प्रश्न गर्न मन परेको, या त यो कुरामा एउटा डिस्कस गर्न मन परेको है कि स्कुल इन अ वे एउटा आइरनी या त एउटा कस्तो भनौँ प्याराडक्स, एउटा कन्ट्राडिक्टरी भइरहेको छ यो कुरा हुन्छ नि। यता गभर्मेन्ट स्कुल बन्द गरिरहेको छ, मेरो मात्रै भनाइ होइन है, मैले यहाँ बसेर भनेको होइन है, धेरै मैले एनालाइज गरेको।
यस यस हो हो, उता प्राइभेटहरू फ्लरिस भइरहेको छ।
यता गभर्मेन्ट स्कुल बन्द गरिरहेको छ, यता प्राइभेट स्कुल खोलिरहेको छ होइन।
ओके,
यता हेर्नु पर्दाखेरि नयाँ नयाँ प्राइभेट युनिभर्सिटिजहरू यति धेरै आएको छ जहाँ पढ्नका लागि चाहिँ लाइनमा लागि लागि नानीहरूले मुख्यमन्त्रीलाई नै सपोर्ट माग्दैछन्। अरे हाम्रो गभर्मेन्ट कलेज छ, हाम्रो युनिभर्सिटिज छ, त्यहाँ पढ्नु पऱ्यो नि त फ्रीमा गएर होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
सो गभर्मेन्टले चाहिँ के बाहिरबाट युनिभर्सिटिज ल्याएर या त प्राइभेट स्कुलहरू ल्याएर उहाँहरूको प्रयास पनि इन अ वे पोजिटिभै हेर्दाखेरि पनि प्रयास गर्दा गर्दै पनि के भएको छैन कि उहाँहरूले गर्नुभएको प्रयास भए हामी जनताले बुझेको छैनौँ कि के हो यो?
exactly exact. Yes, education त अब यस्तो हो, मलाई लाग्छ कि अब म गान्धीले एउटा जुन चाहिँ भन्नुभएको कुरा बिर्सिँदिनँ क्या। जस्तो गान्धीले भन्नुभएको छ एडुकेसन चाहिँ कस्तो हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो क्या। जसरी घामको तातोपनले र जुन चाहिँ जुनको उज्यालोले हामी कसैलाई पक्षपात नगरिकन घामको तातोपन सबैलाई पाउँछौँ हामी, जुनको उज्यालोले तपाईँलाई अलिक कम्ती मलाई अलिकति कम्ती दिँदैन नि, त्यसरी नै शिक्षा चाहिँ समान हुनुपर्छ भनेर भन्नुभएको छ क्या। इक्वल एडुकेसन हुन्छ, क्वालिटी एडुकेसन चाहिँ सबैले सम्मान पाउनुपर्छ भनेर भन्नुभएको छ। तर अहिले कस्तो छ भन्दाखेरि चाहिँ एडुकेसन चाहिँ यहाँतिर के भएको छ भन्दाखेरि सेलेबल कमोडिटी छ नि त अहिलेको सोसाइटीमा। सेलेबल कमोडिटी कस्तो, तपाईँले धेरै पैसा तिर्नुभयो, तपाईँले राम्रो पढ्न पाउनुभयो, क्वालिटी एडुकेसन प्राप्त गर्न सक्नुभयो। मेरोमा पैसा छैन, एउटा मिडल क्लास र विकर सेक्सनबाट छु भने मेरोमा धेरै पैसा हुँदैन, भन्नुको मतलब म क्वालिटी एडुकेसनबाट डिप्राइभ भएँ नि त। अन्त यो एउटा यस गभर्मेन्टको हुन्छ नि, म एउटा राम्रो प्रयास भन्दिनँ यसलाई चाहिँ, I'm very frank हुन्छ नि, यसमा चाहिँ म स्ट्रेट छु। कसरी भने अब सिक्किममा हेर्नुहोस् अहिले मोर देन 400 प्राइभेट स्कुलहरू छ। हामी यस्तो सानो राज्यमा एउटा मसरुमिङ हुन्छ नि प्राइभेट स्कुलहरू यति साह्रो फ्लोरिस भइराखेको छ। यो कसले ठुलो स्कुल खोल्ने प्राइभेट, कसले 10 र 12सम्मको खोल्ने अथवा कसले 8 खोल्ने प्रक्रियामा चलिरहेछ।
ओके।
अर्कोपट्टि हेऱ्यो भने गभर्मेन्टले के गरिरहेछ भन्दाखेरि गभर्मेन्ट स्कुल चाहिँ क्लोज गर्ने डिसिजनहरू कन्सटेन्ट लिइराखेको छ नेसनल वाइडै। नेसनल वाइडै हेऱ्यो भने 2021देखि 23सम्ममा मोर देन 1 लाख स्कुलहरू क्लोज भएको छ। अब सिक्किमको कन्टेक्स्ट हामी कुरा गरौँ, रिसेन्टली 97 गभर्मेन्ट स्कुल क्लोज गर्ने डिसिजन गभर्मेन्टले गरेको छ। त्यसमा प्राइमेरी स्कुल पनि छ 78 जस्तो, तपाईँको जेएचएस पनि छ, यस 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 अनि सिनियर सेकेन्ड्री स्कुल पनि छ।
जुनियर हाई स्कुल र प्री प्राइमेरी स्कुल, हजुर, सिनियर सेकेन्ड्री, हजुर।
अब यो स्कुलहरू क्लोज गर्दाखेरि यसको लस्ट कसलाई हुन्छ तपाईँ हामी हेरौँ क्या। गभर्मेन्ट भने यस्तो नि प्राइभेट स्कुलको अथवा प्राइभेट युनिभर्सिटीको अब्जेक्टिभ भनेको चाहिँ तपाईँ र मलाई एडुकेसन दिनु हो कि प्रफिट कमाउनु हो? सिम्पल कुरा छ नि। प्राइभेट युनिभर्सिटीमा भोलि त अथवा मलाई, तपाईँलाई अथवा कसैलाई भाइ बहिनीहरूलाई चाहिँ पढ्ने इच्छा पुरा छ क्या, मेडिकल साइन्स पढ्ने पुरा इच्छा छ अथवा हुन्छ नि एमएससी गर्ने पुरा इच्छा छ भनेपछि त्यो मान्छेले चाहिँ गएर, त्यो नानीहरूले, त्यो भाइ बहिनीले गएर प्राइभेट युनिभर्सिटीमा एडमिसन पाउन सक्छ? सक्दैन नि त। अनलेस उसले त्यो फी तिर्दैन तबसम्म उसले त्यहाँ एडमिसन पाउँदैन।
फिस तिर्दैन हो।
अन्त अब गभर्मेन्ट सेक्टरको कुरा गर्नुपर्दा मैले भनिहालेँ, अघि तपाईँले पनि कुरा गर्नुभयो, गभर्मेन्टले प्राइभेट युनिभर्सिटीको बिल इन्ट्रोड्युस गरेको गरेछ। 24मा हेऱ्यो भने चाहिँ हामीले 10 अबभ 10 प्राइभेट युनिभर्सिटी बिलहरू इन्ट्रोड्युस गर्यो। 25को फर्स्ट सेसनमै तपाईँ हामीले देख्यौँ त। अन्त एडुकेसन मिनिस्टर एउटा हुन्छ नि, एउटा शिक्षित सबैले मानेको होइन, धेरै सिक्किमे समाजले उहाँले के गर्नुहुन्छ होला अब शिक्षाको लागि भनेर हामी पनि हाम्रो सोसाइटी नै हाहाकारमा मचेको थियो। तर फर्स्ट सेसनमै उहाँले प्राइभेट युनिभर्सिटी बिल इन्ट्रोड्युस गराउनु भयो। अब हाम्रो सिक्किममा तपाईँले पनि कुरा गर्नुभयो, सेन्ट्रल युनिभर्सिटी छ, Sikkim central university, Sikkim state university पनि छ। हेर्नुहोस् है, यस्तो डिप्लोरेबल कन्डिसनमा छ अहिले। सिक्किम स्टेट युनिभर्सिटीले त दुईवटा सब्जेक्ट मात्रै प्रोभाइड गर्न सकिरहेको छ, त्यो पनि तपाईँलाई याद छ होइन, हिन्दी र नेपाली मात्र प्रोभाइड गर्न सकिरहेको छ दुईवटा सब्जेक्ट एउटा युनिभर्सिटीले। हेर्नुहोस् है, अब यहाँनिर department, education minister, government serious हो भने चाहिँ एसेम्ब्ली सेसनमा किन पब्लिक फन्डेड एडुकेसन इन्स्टिट्युटको बिलहरू पास हुँदैन? यो एउटा ठुलो कुरा छ नि तपाईँ हामीले बुझ्नुपर्ने। हेरौँ, सिक्किममा अहिले हेर्दाखेरि स्टुडेन्टहरूले मास्टर्सको लागि एडमिसन नपाएर सिक्किमदेखि बाहिरको युनिभर्सिटिजहरूतिर जानु परिरहेको छ। र तपाईँले अघि कुरा गर्नुभयो, आज भन्दाखेरि लगभग 1-2 वर्ष अगाडि चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनले चाहिँ एउटा रिपोर्ट निकालेको थियो। अब एडुकेसन चाहिँ एउटा अहिले यति साह्रो एउटा हुन्छ नि, एउटा माफिया जस्तो चलिराखेको छ एडुकेसन सेक्टरमा। मान्छेले एडुकेसनमा कम्प्रोमाइज गर्नु हतपत गर्दैन नि त, हेल्थमा हतपत कम्प्रोमाइज गर्दैन नि त।
हो हो।
नगरिसकिसकेपछि त्यो युनिभर्सिटी, त्यो कलेज चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनसँग एफिलिएसन छ कि छैन भनेर त्यो मान्छेले हेर्दैन क्या। र युनिभर्सिटी अब ग्रान्ट कमिसनले चाहिँ एउटा रिपोर्ट पनि निकालेको थियो, त्यसमा चाहिँ धेरै जस्तो डोजन्स अफ हुन्छ नि युनिभर्सिटिजहरू चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनसँग एफिलिएसन छैन, उनीहरू चाहिँ ब्ल्याकमा तपाईँको एडुकेसनको नाममा चाहिँ डिग्री मात्रै उनीहरूले चाहिँ सेल गरिरहेको छ भनेर त्यो डिग्री चाहिँ भ्यालिड हुँदैन भनेर युनिभर्सिटी ग्रान्ट कमिसनले चाहिँ एउटा रिपोर्ट दिएको थियो। आज सिक्किममा आउने युनिभर्सिटीहरू साँच्चै नै युजिसीसँग एफिलिएटेड छ? आज मैले देखिराखेको थिएँ, मेधावी स्किल युनिभर्सिटी उता हाम्रो बर्मेकमा छ, त्यहाँ नर्सिङ गराउँदैछ, त्यहाँ कोर्स छ होइन, नर्सिङ कोर्स गराउँदैछ, तर प्र्याक्टिकल गर्नु चाहिँ गेजिङ हस्पिटलमा आइरहेको छ त्यहाँको भाइ बहिनीहरू।
हजुर।
उनीहरूले अपर्च्युनिटी गेजिङमा आएर पायो, ठिकै छ, तर यस्तो हो नि त्यो प्राइभेट इन्स्टिट्युटमा उनीहरूले फी तिरिराखेको छ भनेपछि उनीहरूको आफ्नै एउटा ल्याब हुनु परेन, प्र्याक्टिस गर्ने ठाउँ त त्यहाँ हुनु पऱ्यो नि त। भोलि भाइ बहिनीको नेग्लिजेन्सीको कारणले गर्दा गेजिङ हस्पिटलमा एउटा कमन मान्छेको डेथ भयो भने चाहिँ so is the responsible?
Yes, true true.
यो छ क्या।
हामी जनता सचेत हुनुपर्छ, किनभने हामीले देख्दैछौँ कि एउटा बिल्डिङमा पनि प्राइभेट युनिभर्सिटिजहरू चलाएको, हामी युनिभर्सिटिजको नाममा चाहिँ एउटा बिल्डिङमा चलाएको पनि हामी देख्दैछौँ नि त।
एक्ज्याक्टली। मैले भने नि यो सेलेबल कमोडिटी भएको छ नि त तपाईँको। अब यस्तो स्टेटले हाम्रो स्टेट युनिभर्सिटी राम्रो बनायो, सेन्ट्रल युनिभर्सिटी राम्रो बनायो अथवा अरू पनि युनिभर्सिटी ल्यायो भने त आउने भाइ बहिनीहरू त लाख लाख खर्च गरेर प्राइभेट युनिभर्सिटी जाँदैन नि त, गभर्मेन्टमै पढ्छ नि त होइन। गभर्मेन्टमा पढिसकेपछि के हुन्छ भन्दाखेरि त्यो ह्युमन रिसोर्स हामी क्रिएट गर्छौँ। मेडिकल साइन्स हेरौँ, अब सिक्किममा अहिलेसम्म मेडिकल कलेज छैन, तपाईँ हामीलाई थाहा छ। मेडिकल कलेज नभएको कारणले गर्दाखेरि चाहिँ क्रोर अफ फिस चाहिँ हामीले स्टेटदेखि बाहिर फालिराख्नु परेको छ। अब यहाँनिर चिफ मिनिस्टरले धेरै जस्तो मान्छेहरूलाई पर्सनली ग्रान्टहरू दिनुहुँदैछ होइन, एक हिसाबले हेर्दा राम्रो देखिन्छ होइन, तर म चाहिँ के भन्छु भने नि उहाँले त्यो ग्रान्ट दिनु भन्दाखेरि चाहिँ आफ्नै मेडिकल कलेज इस्टाब्लिस गरिदिनुहोस् क्या। भोलि तपाईँले एकजना दुईजना मान्छेलाई दिएर मान्छे कहिले खुसी बनाउन सकिँदैन क्या। यो मान्छेको ग्रिड भन्ने कुरा, मान्छेको एक्सपेक्टेसन भन्ने कुरा यो सोसाइटीमा एन्ड कहिले पनि हुँदैन। त्यही कारण चाहिँ इन जेनरलको लागि हामी बरु हाम्रो मेडिकल कलेज इस्टाब्लिस गरौँ। त्यहाँनिर हामी जस्तो छ नि बाहिर एकजना पढ्ने फिसले त हामी यहाँ हाम्रो मेडिकल कलेजमा 10 जना पढाउन सक्छौँ नि त, जसरी मणिपाललाई पनि हामी तिरिराखेको छौँ क्रोर अफ रुपिस होइन।
हो हो।
अन्त हाम्रो मेडिकल कलेज भयो भने बरु भोलि एउटा हामी साइन गरौँ न, बोन्ड साइन गरौँ अथवा केही एग्रिमेन्ट बनाऊँ जसले हामीले जसलाई त्यो युनिभर्सिटीमा हामीले पढाउँदैछौँ, त्यो कलेजमा जसले पढाउँदैछौँ उसले चाहिँ 10 इयर्स 20 इयर्स चाहिँ सिक्किमको जुन चाहिँ हस्पिटलहरू छ, गभर्मेन्ट हस्पिटल छ, यहाँभित्रै सर्भिस दिनुपर्छ भनेर हामी एउटा टर्म्स एन्ड कन्डिसन बनाएर उहाँहरूलाई एडमिसन दिउँ न त बरु, त्यो त एउटा राम्रो एउटा काम हुन्छ नि त। अर्को कुरा सिक्किममा हामीले हेर्नु पऱ्यो भने एउटै मात्र बिएड कलेज छ। अब टिचिङ प्रोफेसनको लागि बिएड कम्पलसरी छ। लाख लाख मान्छेहरू यहाँनिर टिचर गर्छु भनेर चाहिँ त्यो प्रोफेसन लिएर बसिराखेको छ। आज त्यो पनि कुरा त्यही छ। अब प्राइभेट युनिभर्सिटी डिस्टेन्स कोर्सहरूमा तपाईँको 2-3 लाख रुपियाँ फिस तिरेर बिएड गर्नु पऱ्यो। अब लास्ट टाइम एउटा कन्ट्रोभर्सी पनि भएको थियो, त्यो प्राइभेट इन्स्टिट्युटबाट डिस्टेन्स कोर्सबाट ल्याएको बिएडको सर्टिफिकेट चाहिँ इनभ्यालिड हुन्छ, भ्यालिड हुँदैन भनेर पनि भनेको थियो नि त। अन्त हाम्रो आफ्नै बिएड कलेज अझै बेसी होस्, त्यहाँको सिटिङ क्यापेसिटी, स्टुडेन्टको इनरोलमेन्ट क्यापेसिटी अलिक बेसी होस् होइन, ताकि हाम्रो भाइ बहिनी युथहरू चाहिँ बाहिर पैसा फाल्नु नपरोस्, त्यो हाम्रो एक्सेकरमै आओस् न त। केही पैसा आउँछ भने पनि पब्लिक फन्डेड इन्स्टिट्युट भयो भने त हाम्रो हुन्छ, अथवा यहाँभित्र पढ्नु पायो भने त सोसियल सेक्युरिटी हुन्छ। बाहिर जाँदाखेरि सोसियल इन्सेक्युरिटी हुनु त यहाँ पनि छ, बाहिर झन् धेरै आएछ नि त। वुमनहरू, स्पेसली वुमनहरूको हेरौँ त होइन, कुनै ठाउँमा पनि सेफ छैन क्या उहाँहरू। मेरो पनि बहिनीहरू छ, दिदीहरू छ होइन, कहीँ पनि सेफ छैन उनीहरू। अब एटलिस्ट यहाँ घरमा छ भने त फ्यामिलीको सुपरभिजनमा हुन्छ, भेट्नु पाउँछ, आफ्नो चिनेको मान्छेहरू हुन्छ, काहीँ न काहीँ अलिक हामी त्यसलाई कन्सिडर गर्न सक्छौँ नि त। अन्त मैले भनिहालेँ त्यो एउटा पार्ट भयो। अनि अर्को कुरा सिक्किम सेन्ट्रल युनिभर्सिटीमा हामीले हेऱ्यो भने मास्टर्स अफ भोकेसन एमबो कोर्स छैन, फिजिकल एडुकेसनको मास्टर्स कोर्स छैन, जोग्राफीको पनि मास्टर्स कोर्स सिक्किम सेन्ट्रल युनिभर्सिटीमा छैन। र म के भन्न चाहन्छु भने चाहिँ यदि गभर्मेन्ट साँच्चै नै कन्सर्न छ होइन, एडुकेसन मिनिस्टर साँच्चै नै कन्सर्न हुनुहुन्छ अथवा डिपार्टमेन्ट कन्सर्न छ भने चाहिँ यो कुराहरू किन हुन सक्दैन? एउटा एसेम्ब्लीमा 7वटा प्राइभेट युनिभर्सिटीको बिल पास हुन सक्नेले एउटा एसेम्ब्लीमा एउटा सेन्ट्रल युनिभर्सिटी एउटा सब्जेक्ट ल्याउनुपर्छ भनेर बिल पास हुन सक्दैन? यो त सिम्पल लजिक हो कि एडुकेसनलाई चाहिँ कमर्सियलाइजेसन गराउने हो। एडुकेसनबाट जति मान्छे डिप्राइभ भयो, शिक्षा नै छैन भने के कुरा बुझ्ने, सोसाइटीलाई कसरी बुझ्ने, सोसाइटीको डेभलपमेन्टलाई कसरी बुझ्ने, इकोनोमिक्सको डाइनामिक्सलाई कसरी बुझ्ने?
हो हो। अब योबाट हामी यो पनि बुझिन्छ, किनभने तपाईँले भन्नुभएको जस्तै हामी त सिक्किमको भविष्य हो नि त।
एक्ज्याक्टली,
डिनाइ गर्नुहोस् नगर्नुहोस् यो त फ्याक्टै हो।
एक्ज्याक्टली,
युथ त हामी भोलिको दिनमा फ्युचर, सिक्किमको फ्युचर हो होइन। र अब तपाईँले भन्नुभएको जस्तै एडुकेसन त एउटा हाम्रो ब्याकबोन हो। सबैले चाहनुहुन्छ, मेरै घरबाट पनि चाहनुहुन्छ कि म राम्रै एडुकेसन पाऊँ भनेर, राम्रै कलेजमा पढौँ भनेर। तर तपाईँले भन्नुभएको जस्तै किन त्यसमा पनि डिस्क्रिमिनेसन होइन?
यस,
प्राइभेट पढ्नुमा आपत्ति केही पनि छैन, यहाँबाट हामीले यो आपत्ति जनाएको पनि होइन कि प्राइभेट स्कुल नजानुहोस्, कलेज नजानुहोस् भन्ने होइन। तर
गभर्मेन्टको प्रायोरिटी चाहिँ हुन्छ नि। यस
मैले त्यही भनेको हजुर, जो हामी जुन मिडल क्लास फ्यामिली, मैले पनि गभर्मेन्ट स्कुलबाट मेरो स्कुलिङ गरेको है, हामी जतिजना पनि छौँ र जसले अफोर्ड गर्न सक्दैनौँ उहाँहरूले पनि एजुकेसन त पाउनै पऱ्यो नि त। तर क्वालिटी एजुकेसन पाउने पनि त राइट्स त हाम्रो पनि छ नि त होइन।
yes yes,
सो के यहाँ हामी मास्टर्स लेभलमा गएर या त ग्रेजुएसन लेभलमा गएर चाहिँ क्वालिटी एडुकेसन पाउँदैछौँ भन्ने एउटा प्रश्न होइन। यदि पाउँदैछौँ भने या त पाएको छैनौँ भने बाहिरको युनिभर्सिटिजलाई जस्तो प्रकारले हामीले निम्त्याउँदैछौँ, के त्यो युनिभर्सिटिजहरू भ्यालिड छ भन्ने एउटा प्रश्न पनि आउँछ नि त होइन।
yeah, no,
मैले ओभरअल यो कुरा चाहिँ के गर्न खोजेको भन्दा चाहिँ जे गरेर पनि जसो गरेर पनि हाम्रो भविष्य, हामी फ्युचरको कुरा गरिन्छ, हाम्रो युथको कुरा गरिन्छ। यही सन्दर्भमा म अहिले सिक्किममा भइरहेको एउटा अर्को मेन टपिकको कुरा गर्न गइरहेको छु, जुन चाहिँ हो सुसाइड है।
yes,
मलाई लाग्छ पर्सनली, म एउटा तपाईँलाई प्रश्न गर्न पर्दा चाहिँ हामी सिक्किममा कति चाहिँ पपुलेसन छौँ र? 7 लाख 8 लाख पपुलेसन छौँ है।
yeah, yeah,
हेर्नुपर्दा बिगिनिङदेखि नै इन अ वे हाम्रो हेर्नुपर्दा पेरेन्ट्सहरूले नानीहरूलाई जस्तै भए पनि एउटा स्पुन फिडिङ सोसाइटीमै हामी हुर्किँदैछौँ है। गभर्मेन्टले गभर्मेन्ट स्कुल पढाइरहेको छ होइन, कलेज पनि गभर्मेन्टबाटै पढिरहेको छन्। अघि मैले हजुरलाई भनेको जस्तै मास्टर्स ए सरी प्राइभेट स्कुलमा पढ्ने इच्छा गऱ्यो भने पनि लाइन लाग्यो भने त मुख्यमन्त्रीले नै भयो भने पनि प्राइभेटमा पनि पढ भनेर सहयोगै गरिराख्नु भएको छ। बिहा गरिसकेर अब त नानी हुनुको लागि पनि गभर्मेन्टले त्यसमा पनि इन्क्रिमेन्ट बढाइदिएको छ होइन। नानीहरू पढिसकेर भोलिको दिनमा ला जब पाउँदिनँ भन्ने छैन, जब पनि पाइरहेको छ। हामीले बाहिरबाट देख्दा है, मैले सिनारियो भनिदिएको हो सबैलाई है, तर आउँछ नि त कुरा, अझै पनि हाम्रो समाज, हाम्रो सोसाइटीमा, हाम्रो घरभित्र बितेको छैन र हामीले अहिले सोचेको छैनौँ।
yes, yes, yeah, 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 exactly.
तर सोच्नुपर्ने कुरा हो, किन किन हुँदैछ यो?
तपाईँले इम्पोर्टेन्ट यो कुरा यहाँनिर उठाउनु भयो है। सुसाइड अहिले सिक्किममा सबैभन्दा महत्त्वपूर्ण जुन चाहिँ विषय छ, इम्पोर्टेन्ट कुरा चाहिँ सुसाइड भएको छ। हरेक दिन हामी देखिराखेको छौँ सामाजिक सञ्जालमा अथवा विभिन्न ठाउँहरूमा सुसाइड केसेसहरू हामीले देखिराखेको छौँ है। मलाई लाग्छ यसको पछाडि पनि केही निश्चित कारणहरू छ। एनसिआरबीको रिपोर्ट अनुसार, नेसनल क्राइम रेकर्ड ब्युरोको अनुसार चाहिँ 42.5 पर्सनले पर ल्याकमा चाहिँ हाम्रो सुसाइड गरिराखेको छ सिक्किममा।
सिक्किम त नम्बर 1 आएको छ।
यस, सिक्किम त नम्बर वानमा छ क्या सुसाइड रेटमा।
हजुर हजुर।
अब तपाईँले भन्नुभयो जस्तो यसको पनि धेरै कारणहरू हुन्छ नि त होइन। मैले भनिहालेँ एउटा मेडिकल कारणहरू हुन्छ, अर्को जुन सोसियल इन्सेक्युरिटिज छ, यो सोसियल इन्सेक्युरिटिज चाहिँ हाम्रो सोसाइटीमा, हाम्रो सिक्किममा एकदमै हाई छ।
हो हो।
भन्नुको मतलब चाहिँ के छ भने पढेर बसेको मान्छेले नोकरी पाउँछ पाउँदैन भन्ने एउटा ठुलो च्यालेन्जेस छ है। त्यहाँदेखि बिमार हुँदाखेरि त्यो हुन्छ नि आफूले ट्रिटमेन्ट गर्न सक्छु कि सक्दिनँ भन्ने कुराको पनि एउटा ठुलो च्यालेन्जेस छ होइन।
बाँच्छु कि बाँच्दैन? हजुर।
अनि अहिले कस्तो छ भन्दाखेरि आइसोलेसन, सोसियल्ली हुन्छ नि यति साह्रो मान्छे आइसोलेट भइराखेको छ, कसैलाई कोहीसँग परवाह छैन, यति साह्रो हामी सेल्फिस हुन्छ नि त्यो पर्सनल लेभलमा मात्रै गएको छौँ कि तपाईँलाई के हुँदैछ, तपाईँले के सोच्नु हुँदैछ भन्ने कुराको मतलब मलाई हुँदैन क्या।
हो हो। गफ गरिदिने पनि कोही हुँदैन।
एक्ज्याक्टली मैले अस्ति त्यो एउटा डेटा पढ्दाखेरि चाहिँ मैले त्यो पनि पाएको थिएँ क्या।
हो।
अब सोसियल आइसोलेसन भइसकिसकेपछि उसले के सोच्दैछ, उसको दिमागले के सोच्दैछ भन्ने कुरा अरू कसैले याद हुँदैन नि त। अनि मान्छेले सुसाइड, मैले भनिहालेँ सुसाइड किन गर्छ भन्दाखेरि जब उहाँ मान्छेले आफ्नो जीवन जिउनुको अथवा बाँच्नुको कुनै औचित्य नै देख्दैन नि आफूमा, त्यहाँदेखि चाहिँ मान्छेले सुसाइड गर्छ।
हो हो। मलाई यो कुरामा के पनि एड गर्नु मन पर्यो भन्दा नि तपाईँले भन्दा भन्दै अब धेरैवटा रिजन भन्नुभयो नि त तपाईँले होइन। अब सिक्किममा हामी हेर्नुपर्दा ड्रग्सको कन्जप्सन पनि धेरै देख्छौँ नि त, ड्रग अब्युज है, सब्सटेन्स अब्युज भनौँ, एल्कोहल कन्जप्सन भनौँ, यसमा त सिक्किम नम्बर 1, 2, 3मै छ नि त होइन।
या या या
अनि एउटा चाहिँ मलाई चाहिँ लाग्छ हामीले चाहिँ अब यो कुरा चाहिँ उठाउनुपर्छ। यो होइन कि हामी गफ गर्दैछौँ भने हामी जान्ने भनेर पनि मैले त्यो भन्न खोजेको होइन, तर तपाईँले जुन भन्नुभयो नि सोसाइटीको जुन कन्स्ट्रक्ट छ हाम्रो कि तिम्रोमा छ भने मेरोमा हुनुपर्ने, एउटा कम्पिटिसनको जुन जमाना छ होइन।
या
अनि तपाईँले भन्नुभयो कि हामी आइसोलेट गरेर कसैलाई सोध्दैनौँ, किनभने मैले यो पनि देखेको छु कि मसँग आज दिउँसै राम्रै हाँसेर खुसेर मिलेर गएको मान्छे बेलुका सुसाइड गरिरहेको, we never know कसको दिमागमा के चलिरहेको हुन्छ, मान्छे के कुराले ब्याटल गरिरहेको हुन्छ, के कुरामा उनीहरू उयो टेन्सन लिइरहेको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन नि त होइन।
एक्ज्याक्टली हुँदैन।
बट don't you think कि यो चाहिँ एउटा मेन रिजन चाहिँ सोसाइटी जस्तो प्रकारले अहिले जुन सोसाइटी छ नि, समाज छ नि, हामी पनि त्यही समाजमा छौँ नो डाउट है, तर एउटा सोसियल मिडियाको थ्रु हामी देखाउन खोज्छौँ, एउटा कम्पिटिसन गर्न खोज्छौँ कि तँभन्दा म ठुलो, त त्यो जग्गामा गइस् भने म पनि त्यो जग्गामा पुग्न सक्छु भनेर फोटो हालेर इन अ वे सोसाइटीमा पनि एउटा हामी इमेज मेन्टेन गर्दैछौँ कि यसै हामी यो क्लासको हो, हामी यो क्याटेगोरीको हो भन्ने, या त मान्छेलाई हामी अपियरेन्समा जज गर्न थाल्छौँ।
एक्ज्याक्टली। या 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 जस्ट हो
तपाईँले मैले हजुर हजुर हो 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 हो
एक्ज्याक्टली हो। अहिले त्यो एक्सपेक्टेसनहरू पनि मिट हुँदैन नि त। मान्छे इकोनोमिकली डिप्राइभ भइसकेपछि अब यसको मतलब चाहिँ यो होइन इकोनोमिकली साउन्ड मान्छे सुसाइड गर्दैन भन्ने होइन है। फेरि मैले भन्न चाहेको जब हो त्यो कुराहरू चाहिँ यस्तो चाहिँ प्रचार भएको भएकै छ।
हो हो हजुर हजुर।
टेलिभिजन हेर्छौँ होइन, टेलिभिजनमा पनि त्यही कुरा प्रचार भइराखेको छ जुनमा हामी पुग्न सक्दैनौँ, त्यो कम्पिटिसन बढाइदिइराखेको छ। युट्युब हेर्छौँ, त्यसो चाहिँ हरेक मान्छेको हातमा फोनहरू छ। बाउले छोरा के गर्दैछ भन्ने कुरा याद छैन होइन, आमाले छोरी के गर्दैछ भन्ने कुरा अहिले धेरै मान्छेलाई याद छैन।
हो।
आफ्नो आफ्नो सोसियली हामी आइसोलेट छौँ क्या इन्डिभिजुअल लेभलमा चाहिँ।
हामीले यो पनि न्युजहरूमा पढ्छौँ कि डेलिभरी बोयलाई आइफोन मगाएर माऱ्यो अरे बाहिर बाहिरतिर है, छोरीले बाउलाई माऱ्यो अरे पैसा दिएन भनेर।
एक्ज्याक्टली
त्यो इन्सिडेन्टहरू पनि अब अहिले सोसाइटीमा यो भइरहेको छ नि त।
हो, यो कुराहरू छँदैछ होइन। तपाईँले जुन चाहिँ अघि मलाई भनिरहनु भएको थियो यो सबै हुँदा गभर्मेन्टले जस्तो धेरै आफ्नो क्षेत्रबाट धेरै प्रयासहरू गरिराखेको छ, जस्तो डेलिभरीको टाइममा होइन अथवा अरू अरू तमाम कुराहरूतिर सुसाइडहरूको लागि।
हो हो। होइन, इभन मेडिकल हाम्रो हेल्थमै हेर्नुपर्दा पनि है, गरिब जनकल्याण प्रकोष्ठले काम गरेकै देख्छौँ होइन, अनि जब पनि उहाँहरूले प्रोभाइडै गरिराख्नु भएको छ हाम्रो ग्रेजुएट भएको, मास्टर्स गरेको नानीहरूलाई।
या
अब हामीले यसो बाहिरबाट हेर्दा चाहिँ रिजन देख्दैनौँ नि त।
हजुर हजुर होइन, यो त एकदमै ठुलो मलाई लाग्छ कि यो ठुलो रिजन छ क्या, हामी जेनरली नदेखे पनि। कस्तो भने अब जबको कुरा गऱ्यौँ, जब चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो जबले तपाईँ हुन्छ नि एउटा आफ्नो डिग्निफाइड लाइफ जिउन पनि सक्नु हुँदैन, छोड्न पनि सक्नु हुँदैन। छोडौँ भने कहाँ जाने, तपाईँकोमा अपर्च्युनिटी छैन। नछोडौँ भने जस्तो महिनाको 9,000 10,000ले चाहिँ तपाईँ आफ्नो लाइफ अहिलेको जुन चाहिँ इन्फ्लेसन छ होइन, महँगाइ छ, यो इन्सेक्युरिटी यति साह्रो हाई छ, तपाईँ कसरी सस्टेन गर्ने? गभर्मेन्टले मिनिमम वेजेस एक्ट बनाएको छ होइन, मिनिमम वेजेस एक्ट गभर्मेन्टले बनाएको छ, तर वान फ्यामिली वान जबमा काम गर्ने, एडकमा काम गर्नेलाई 9,000 10,000 स्यालेरी दिइराखेको छ। हेर्नुहोस् है, एकपट्टि उहाँहरूले नै 15,000 मिनिमम वेजेस अनस्किल लेबरको बनाएको छ नि त होइन। तर यहाँ स्किल मान्छेहरूले पनि 9,000 10,000मा काम गरिराख्नु परेको छ। तपाईँ हामी सोचौँ जस्तो 9,000 10,000मा काम गर्ने मान्छेहरूको कसरी सस्टेन भइरहेछ गान्तोकमा?
हो।
म गान्तोकको कुरा गर्छु विशेष होइन, अथवा यस्तै सहरहरू सिङताममा हेरौँ, रम्फूमा हेरौँ, पाक्योङमा, उहाँहरूको फ्यामिली मिन्स अफ लाइभलीहुड चाहिँ 9,000 10,000मा कसरी सस्टेन भएको छ? गभर्मेन्टले इम्प्लोइमेन्ट दिनुपर्छ नि, उहाँहरूको रेस्पोन्सिबिलिटी हो, तर इम्प्लोइमेन्ट चाहिँ सस्टेनेबल हुनु पऱ्यो नि त। सस्टेनेबल इम्प्लोइमेन्ट भयो भने चाहिँ त्यो मान्छेको दिमागमा तमाम कुराहरू खेल्न कम्ती हुन्छ क्या। यो रियालिटी कुरा हो नि त। मान्छेले सोच्नु पर्दैन बिमार भयो भने म कहाँ लानु होइन, स्कुल अब छोराछोरी जन्म्यो कुन अब स्कुल गभर्मेन्ट पठाउँ भन्दाखेरि खिचडी खान पठाउने जस्तो मात्रै छ अहिले रियालिटी होइन। प्राइभेट पठाउँ भने पैसा छैन, बाउ त काम त गर्दैछ नि, गभर्मेन्ट जबै गर्दैछ, आमा गभर्मेन्ट जबै गर्दैछ नि त। त्यो यो इन्सेक्युरिटिजहरू छ, गभर्मेन्टले गर्दैछ, तर त्यो पछाडिको रिजन छ नि, मैले भनिहालेँ नि, एउटा डिपेन्ड बनाएर राख्नु, डिपेन्डेन्सीमा चाहिँ राखेको छ, सेल्फ सस्टेन बनाउन चाहेको छैन। पोलिसिसहरू आउनु पऱ्यो नि। गभर्मेन्ट जब त सेचुरेसन पोइन्टमा पुगिसकेको छ, तर फेरि दिन छोडिरहेको छैन क्या, किनभने गभर्मेन्टमा छ भने सजिलो हुन्छ नि त, भोलि भिक्टिमाइज हुन्छ चाहिँ त भोलि जबबाट निक्लिन्छ होइन, तैँले चाहिँ हामीले सघाउनु पर्छ। यो मैले अहिलेको लागि मात्रै भनेको नि, यो खालको एउटा कन्सपिरेसी क्रिएट हुन्छ क्या। सेल्फ रिलायन्ट हुन्छ नि, अब सेल्फ इम्प्लोइमेन्ट बनायो दियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ व्यक्तिगत रूपमा सशक्त हुन्छ नि त होइन। व्यक्तिगत रूपमा सशक्त भएपछि चाहिँ के हुन्छ भने भोलि मैले सोचेको कुरा म आफै गर्न सक्छु नि त। मलाई कसैले केही भन्दैछ भने राम्रो छ भने अफकोर्स सायद सपोर्ट, नराम्रो छ भने त्यसलाई म डिनाइ पनि गर्न सक्छु नि त।
हजुर।
गभर्मेन्टको पोलिसिस, गभर्मेन्टले गरेको जुन चाहिँ कामहरू छ, यसको चाहिँ एउटा क्लियर भिजन, एउटा सस्टेनेबिलिटी, जुन चाहिँ सस्टेनेबिलिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अघि तपाईँले भन्नुभयो मेडिकलको जनकल्याण प्रकोष्ठ, हेर्नुहोस् है, अब व्यक्तिगत रूपमा हेर्दाखेरि मुख्यमन्त्रीले अथवा त्यो टिमले चाहिँ गरिरहेको जस्तो देखिन्छ नि, तर यो पैसाहरू कहाँ जाँदैछ हेर्नुहोस् त।
True, true.
एउटा गल ब्ल्याडरको अपरेसन गर्नु हाम्रो स्टेटको हस्पिटल क्यापेबल छैन, यत्रो धेरै बाहिर बाहिर तपाईँको मल्टी स्पेसलिटीको डक्टरहरू ल्याउनु भएको छ, they are more capable, किनभने मैले उहाँहरूसँग धेरै ट्रिटमेन्ट मेरो गराएको छु होइन। किन अरू डक्टर्सहरू पनि हुनुहुन्छ हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा होइन, अरू सब डिभिजनहरूतिर डक्टरहरू हुनुहुन्छ, नर्सेसहरू हुनुहुन्छ, they are more capable क्या, क्यापेबल त हुनुहुन्छ नि। तर के हुँदैछ भने जनकल्याण प्रकोष्ठ भनेको त एउटा प्राइभेट, यो त एउटा अर्गनाइजेसन जस्तो हो नि त। अहिलेको सरकार एसकेएम सरकार भोलिको दिनमा पावरबाट हट्यो भने जनकल्याण प्रकोष्ठ बस्छ?
बस्दैन।
बस्दैन, अफकोर्स बस्दैन नि त। तर अहिलेको गभर्मेन्टले चाहिँ गभर्मेन्ट हस्पिटल स्ट्रेन्थेन गर्यो भने त भोलि उहाँहरू यहाँ बस्दा पनि, पावरमा बस्दा पनि, पावरबाट जाँदाखेरि पनि त्यो बेनिफिट चाहिँ इन लार्जमा चाहिँ हाम्रो सिक्किमी सोसाइटी नै हुन्छ नि त। अब अहिले कस्तो छ, 5,000 थापे फोटो खिचिहाल्नुपर्छ, भ्याल्यु मान्छेको सबैको आफ्नो आफ्नो भ्याल्यु छ क्या, जीवनको क्या मूल्य छ। 5,000 थापेर हामीले 5,000 उसलाई दियौँ, त्यो उसको हुन्छ नि एउटा त्यो दुःख लाग्दो समयको यस त्यो स्थितिलाई चाहिँ हामी हाम्रो व्यक्तिगत फाइदाको लागि प्रयोग नगरौँ भन्ने खालको मलाई लाग्छ क्या।
डिग्निटीमै अलिकति हजुर। हो।
गभर्मेन्टले गर्दैछ भन्ने त्यो छ नि त, अहिले चलिराखेको छ, कति कुरा देखि पनि रहेछ, तर यो कुराको चाहिँ एउटा सस्टेनेबिलिटी चाहिँ हुनुपर्छ।
True, true, true. मलाई यसमा के एड गर्नु मन पर्यो भन्दा तपाईँले एउटा इम्पोर्टेन्ट कुरा है, हिजो अस्ति हामी एउटा भाषणमा या त एउटा भिडियोमा पनि देख्दै थियौँ, सुन्दै पनि थियौँ कि सिलगढीमा हामीले अब यहाँबाट गएको गरिबहरू बस्ने जग्गा बनाइदिँदैछौँ कति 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 करोडमा के भनेर पनि उहाँले स्टेटमेन्ट पनि दिनुहुँदै थियो होइन। सबै कुरा नेगेटिभ किन लिनु, पोजिटिभ पनि ल्याउन त होइन।
यहाँ
यहाँको मान्छेहरू हो दुःख परेर जान्छन्, कतिजना अफोर्ड गर्न सक्दैनन् है, कतिजनालाई बस्न खान सजिलो बनाइदिनु भयो। तर मेरो प्रश्न चाहिँ त्यति बेला पनि पछाडि चाहिँ यही थियो कि त्यो पैसाले चाहिँ त्यहाँ कन्स्ट्रक्सन गर्नुभन्दा चाहिँ हाम्रो हस्पिटललाई नै बरु वेल मेन्टेन बनाएर मान्छे यहीँ नै बरु उपचार गरोस् न भन्ने मेरो चाहिँ एउटा थट है, पर्सनल थट आयो।
अफकोर्स या
प्लस अनि सस्टेनेबिलिटीको कुरा गर्नुपर्दा वान फ्यामिली वान अन्टरप्रेनर भनेर जुन उहाँहरूले एउटा स्किम निकाल्नु भएको थियो, अब अहिले पनि हामी देख्दा त चलि नै रहेको भनेर बुझ्छौँ, सोसियल मिडियामा त फोटोहरू हालेकै देख्छौँ होइन।
हजुर हजुर
तर कोही पनि मान्छेले मलाई अब मैले भेट्दा या त अन्टरप्रेनरहरू भेट्दा है, अन्टरप्रेनरसँग त म झन् एउटा इन्डिभिजुअल रूपमै म कनेक्सन छु नि त, कहिले पनि भनेको उहाँहरूकोबाट सुन्दिनँ कि हाम्रो त राम्रो हुँदैछ नि, हामी त गर्दैछौँ नि भन्ने।
कनेक्टेड, यस यस
सबैजना फ्रस्ट्रेटै भएर मलाई भएन हौ अब त वान फ्यामिली वान जब भए पनि जोइन गर्नुपर्छ होला हौ, एडकमै भए पनि गर्नुपर्छ होला हौ, भएन हौ भन्ने। एउटा स्किम मात्रै निकालेर त्यसलाई इम्प्लिमेन्ट मात्रै गर्नुपर्ने कि यहाँ छ त्यो छ भनेर त्यसलाई जरैदेखि एक्जिक्युसन गर्नुपर्ने हो भन्ने मेरो चाहिँ, मलाई चाहिँ जस्ट एउटा लागेको, मैले एउटा आफ्नो व्यक्तिगत एउटा आफ्नो व्याख्या मैले यहाँनिर मेरो पोइन्ट अफ भ्यू राखेको होइन।
एक्ज्याक्टली एक्जिक्युसन है, यस यस यस
जस्तै त्यसरी नै हस्पिटलकै कुरामा पनि एकदमै राम्रो इनिसिएटिभ हो, हाम्रो यहाँको मानिसहरू जानुहुन्छ। मेरो पर्सनल व्यक्तिगतै यहाँनिर धेरैजनाले कमेन्ट गर्नुहुन्छ होला कि राम्रो गर्नुभएको छ, हो एकदमै राम्रो गर्नुभएको छ, हस्पिटल बस्ने जग्गा बनाइदिनु भएको छ, हस्पिटलमा गएर ट्रिटमेन्ट गर्नुको लागि उहाँहरूले सपोर्ट गर्नुहुँदैछ, त्यहाँनिर त्यत्रो पैसा खर्च गरेर उहाँहरूले भवनहरू ठुल्ठुलो बनाउनु हुँदैछ भने त्यो सस्टेन पैसा मान्छेलाई इन्डिभिजुअललाई, तपाईँले अघि भन्नुभयो नि हरेकजनालाई हामीले पैसा दिएर खुसी पार्न सक्दैनौँ भनेर, इन्डिभिजुअललाई पैसा दिनु या त त्यहाँनिर गएर भवन कन्स्ट्रक्ट गर्नुभन्दा चाहिँ त्यो भवन कन्स्ट्रक्ट गर्ने पैसा चाहिँ किन हाम्रो सोकेथाङ हस्पिटलमा या त किन जग्गा जग्गा प्राइमेरी जुन तपाईँले भन्नुहुँदैछ लेभलमा या त डिस्ट्रिक्ट लेभलमा किन चाहिँ बिल्ड गर्न हामी सक्दैनौँ?
Exactly.
अझै पनि हामी चाहिँ किन यहाँदेखि बाहिर जानुपर्दैछ ट्रिटमेन्ट गर्नु, बाहिरको मान्छे चाहिँ यहाँ हामीले अझै पनि किन बोलाउन सकेको छैनौँ भन्ने मेरो ठुलो प्रश्न, मेरो प्रश्न, म रङ पनि हुन सक्छु यसमा।
Yes. No, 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 तपाईँ यसमा म रङ भन्दिनँ क्या।
हजुर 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 हजुर।
यो हरेक युथको दिमागमा खट्किराखेको कुरा हो, यो माइन्डमा हुन्छ नि।
अब यो कुरा हामीले अहिले मैले के कुरामा भने पनि म अपोजिसन भइहाल्छु यहाँ। हजुर हजुर।
यो यस्तो छ नि, सिभिल सोसाइटी पनि छ, भोइस अफ डिसेन्ट पनि छ भन्ने कुरा त एक्सेप्ट गर्नु पऱ्यो नि समाजले। मान्छेको स्वतन्त्र विचार हुन्छ, राम्रो विचार हुन्छ, एक्सप्रेस गर्न पाउनुपर्छ भनेर त समाजले एक्सेप्ट गर्न सक्नु पऱ्यो नि त। तर कुनै पनि सत्ता पक्षले एउटा नरेसन क्रिएट गरिदिन्छ कि राम्रो कुरा राख्यो भने अपोजिसन, राम्रो कुरा गर्दा अपोजिसन हुन्छ भने त म त होल हार्टेडली एक्सेप्ट गर्छु क्या, मलाई त्यसमा केही प्रब्लम छैन। अपोजिसन हो होइन, फेरि अपोजिसन हुनु क्राइम होइन नि त। डेमोक्रेसीमा पोजिसनको एसेन्स भनेकै त अपोजिसनमा लुकेको हुन्छ होइन। अब व्यक्तिगत रूपमा हामी त कुनै राजनीतिक पार्टीसँग संलग्न पनि छैनौँ। अन्त यो मैले भने नि, यो कुरा तपाईँको दिमागमा मात्र होइन, हरेक हामी जस्तो एउटा हुन्छ नि अलिकति लाइक माइन्डेड युथहरूको दिमागमा चाहिँ खट्किराखेकै छ। मैले आरटिआई गरेको थिएँ क्या, एउटा 1 इयर अगाडि एउटा आरटिआई गरेको थिएँ। सिक्किमको चाहिँ अहिले मोर देन 25 हस्पिटल्सहरू चाहिँ, प्राइभेट हस्पिटल्सहरू चाहिँ इम्प्यानल छ सिक्किम गभर्मेन्टसँग चाहिँ, बुझ्नुभयो। अनि यो इम्प्यानल हस्पिटलमा 2013देखि 2023सम्म चाहिँ, 23को लास्टमा मैले रिपोर्ट पाएको थिएँ, मोर देन 67 क्रोर चाहिँ तपाईँको जुन चाहिँ पब्लिकहरूको रेफर छ नि, गभर्मेन्ट इम्प्लोइको बाहेकै 67 क्रोर चाहिँ तपाईँको सिक्किमको पैसा चाहिँ बाहिर गएको छ। हेर्नुहोस् है, मोर देन 67 क्रोर भनेपछि यो 67 क्रोर चाहिँ हामीले सिक्किमको हस्पिटलमा खर्च गर्नु हो भने बाहिर सिलगढीमा जुन चाहिँ बनाइँदैछ भवन, एक हिसाबले हेर्दाखेरि बिमारीहरू गएर बस्छन्, त्यहाँ ट्रिटमेन्ट हुन्छ।
हो
यस्तो हो नि, हाम्रो इकोनोमी त बाहिर जाँदैछ नि त।
हो हो।
हामीले बाहिरको इकोनोमीलाई कसरी यहाँ ल्याउँ भन्नुको सट्टामा अझै हाम्रै पैसा पनि हामी रेफरलको माध्यमबाट, भवनको माध्यमबाट हामी बाहिर दिँदैछौँ क्या। त्यो रेफरलकै पैसा मात्रै 67 क्रोर इन्भेस्ट गर्नु थियो भने चाहिँ सिक्किमलाई चाहिँ हामी मेडिकल टुरिज्मको माध्यमबाट पनि हामी विश्वमा चिनाउन सक्छौँ। हाम्रो हेऱ्यो भने यहाँको वेदरहरू यति साह्रो राम्रो छ, हाम्रो सिक्किममा टुरिस्ट किन आउँछ?
अब हजुर, मैले तपाईँलाई भन्न आँटेको थिएँ, टुरिज्मको कुरा गरिहाल्नु भयो, फेरि यसमा पनि मैले कम्प्लेनै गरेँ भन्नुहुन्छ होला है, तर म फेरि पनि यो कुरामा कुरा गर्न चाहन्छु।
हजुर
अब सिक्किममा अहिले टुरिज्म एकदमै घटेर गएको देख्छौँ नि त, मान्छेको बाहिरबाट जति पनि इन्फ्लो अफ टुरिस्ट भनौँ न है, कम्पेरिङ टु 2019भन्दा अगाडि धेरैजनाले रिजन दिनुभएको छ COVID, which is totally acceptable, COVID पनि हो है।
हजुर हजुर, यस
हाम्रो अब अहिले गभर्मेन्टको जुन स्किम थियो बिपासा है, बिजुली पानी सडक, अहिले पनि मैले स्वयं गएर है वेस्ट सिक्किमहरू हेर्दा, रोडको कन्डिसन हेर्दा, सडकको कन्डिसन त हामी कुरा नगरौँ, पानी हाम्रै जुन जग्गामा म मेरो घर छ त्यहाँ पनि पानीको समस्या कुरा नगरौँ, नान्डोकमा कुरा गरौँ न है, पानी प्रशस्त पानी अझै पनि आइपुगेको छैन।
यस यस, पानी हजुर।
र बत्तीको कुरा चाहिँ मलाई किन गर्नु मन पर्यो भन्दा हाम्रो सिक्किममा हिजो अस्ति एउटा टुरिस्ट आउनुभएको थियो र उहाँको कम्प्लेन चाहिँ के थियो भने सिक्किम आइसकेर उहाँले 2 दिन 3 दिन भयो बत्ती नभएर अनि फोन चार्ज गर्नु पाइनँ, चिसो पानीले नुहाएँ भन्ने उहाँको गुनासो थियो है।
हिजो अस्ति पनि हामीले देख्यौँ है, exactly 5 days I think.
यत्रो हाइड्रो पावर प्रोजेक्ट गरेर यत्रो गरेर हामी बिजुली बाहिर बेच्दैछौँ नि त होइन, भने हाम्रो सिक्किमको मान्छेले त प्रशस्त बत्ती त पाउनु पर्ने हो नि त।
Yeah, exactly exactly,
पहिला त अनाउन्समेन्ट त यो पनि थियो कि फ्रीमा हुन्छ सबै, बत्ती पनि फ्रीमा पाउने भन्ने पनि थियो, थियो कि थिएन भन्नुहोस् त?
पाउनु पर्ने।
तपाईँले भन्नुभएको जस्तो अघि इलेक्सन आउनुभन्दा अगाडि मान्छेले बाचाहरू त धेरै गर्छ नि त, यो गर्छु त्यो गर्छु भनेर इलेक्सन सकेर अब त नेक्स्ट टर्मको पनि हामी बिचबिचमा पो आइपुग्दैछौँ होइन।
सक्यो, इलेक्सन सकिसक्यो नि त है। Yeah,
सो हाम्रो टुरिज्म जुन क्यापेसिटी छ, क्यापेबिलिटिज छ हाम्रो सिक्किमको, जुन हाम्रो खोला नाला, तपाईँले अघि भन्नुभयो नि फ्रेस एयर, हामीले यसलाई किन राम्रोसँगले युटिलाइजै गर्न सकेको छैनौँ?
exactly.
हेर्नुहोस् न, जस्तै प्रकार म फेरि यसमा पनि एड गर्छु, कति चाहिँ भनेको भन्नुहुन्छ होला है, कतिजना इरिटेट पनि हुनुहुन्छ होला, जस्तो प्रकारले फ्लड आयो लास्ट इयर होइन, जस्तो प्रकारले 2023 if I'm not wrong अक्टोबरमा फ्लड आयो है।
Yeah, 23.
मैले हिजो अस्ति जङ्गुको एकजना दादासँग गफ पनि गरेँ, सिटिजन एक्टको मान्छे हुनुहुन्छ, अफेक्टेड सिटिजन अफ टिस्टाको जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँसँग पनि कुरा गरेँ।
उहाँको पनि धेरै गुनासो थियो, अझै पनि त्यो बाटोहरू, खोला नाला, ब्रिजहरू, बाटो केही बनिएको छैन, तर कन्स्ट्रक्सन अफ ड्याम चाहिँ फेरि पनि बनिन सक्छ भनेर क्लियरेन्स आयो भनेर उहाँको पनि एउटा आफ्नो ओपिनियन नै नभनौँ, क्लियरेन्स आएको त हाम्रोमा नोटिसै डकुमेन्ट चाहिँ छ होइन।
यस यस या क्लियरेन्स भएको छ। या हाम्रोमा डकुमेन्टै छ। यस यस
सो लाइक हामी मात्रै यहाँबाट, कोही बेला मलाई लाग्छ कि हामी मात्रै यहाँबाट कराउने हो कि कतिले सुनेर पनि कान बन्द गर्दैछन् कि।
होइन, ठिकै हो। जस्तो यस्तो हो, अब मैले भनिहालेँ नि, हामी एउटा सोसियल बिङ भइसकिसकेपछि we have to be responsible first होइन।
हजुर।
हामी रेस्पोन्सिबल हुनु पऱ्यो। रेस्पोन्सिबल सँगसँगै हामी एउटा कन्सियस पनि हुनु पऱ्यो होइन। गलतलाई गलत र सहीलाई सही भन्न सक्ने क्षमता पनि हुनु पऱ्यो, हामीले जसरी भनिरहेछौँ होइन। अर्को कुरा तपाईँले टुरिज्मको कुरा गर्नुभयो, यो इम्पोर्टेन्ट फ्याक्टर हो सिक्किमको इकोनोमी, सोसाइटी। सो यो यसको एउटा हुन्छ नि, यो डाइनामिक्सलाई चेन्ज गर्ने चाहिँ टुरिज्म चाहिँ ठुलो फ्याक्टर हो। वर्ल्डको इकोनोमीलाई हामीले हेऱ्यौँ भने वर्ल्डको 10% जिडिपी चाहिँ तपाईँको टुरिज्म इन्डस्ट्रीले नै तपाईँको सेयर गरिराखेको छ होइन। इन्डियाको पनि अहिले हामी विशेष सिक्किमको कुरा गर्नु पर्दाखेरि टुरिज्म हाम्रो एउटा इम्पोर्टेन्ट हुन्छ नि सेक्टर हो। म आफै एउटा टुरिज्मको स्टुडेन्ट पनि हो होइन। अब हाम्रो यहाँ हेऱ्यो भने सिक्किमको पोटेन्सियल चाहिँ टुरिज्ममा धेरै मात्रामा छ हेर्नुहोस् है। तर हामी कहाँ कहाँ ल्याकिङ भएको छौँ, मैले भनिहालेँ, हाम्रोमा पोटेन्सियल छ, हामी कहाँ कहाँ ल्याकिङ भएको छौँ। मैले भने जस्तो एक दुईवटा होटेल बनाउँदैमा, एक दुईवटा जस्तो हुन्छ नि हामीले स्तूपाहरू बनाउँदैमा, मन्दिर बनाउँदैमा त के हुन्छ नि आर्टिफिसियल कन्स्ट्रक्सन गर्दैमा मात्र चाहिँ हामीले त्यो एउटा आस्थाको केन्द्र हो, I respect that होइन। तर त्यो गर्दैमा चाहिँ टुरिस्टको फ्लो चाहिँ हामी बढाउन सक्दैनौँ। टुरिस्टको फ्लो हामी कसरी बढाउन सक्छौँ भन्दाखेरि चाहिँ हामीले सर्भिस उनीहरूलाई कस्तो दिन सक्छौँ क्या। उहाँहरूलाई चाहिँ हामीले जति राम्रो सर्भिस दिन सक्यो टुरिस्टको फ्लो त्यतिकै बढ्ने हो नि त। हाम्रो पोटेन्सियल त्यसरी नै अगाडि देखिने हो नि त। कस्तो हामीले हेऱ्यो भने सिक्किममा टुरिज्मको लागि मार्केट रेगुलेसन एक्टहरू नै छैन। हेर्नुहोस्, मार्केट यति साह्रो मोनोपोली छ टुरिज्मको सेक्टरमा। हामीले हेर्नु पर्दाखेरि एउटा टुरिस्ट चाहिँ सिक्किम आउनु भन्दाखेरि चाहिँ ऊ दुबई जानु चाहिँ इक्विभ्यालेन्ट हुन्छ क्या, सिक्किम र दुबई जानु भनेपछि मान्छेले सिक्किम आउनु भन्दा त अफकोर्स दुबई नै जान चाहन्छ नि त होइन। अब्रोड हो, देशदेखि बाहिर हो, कस्तो छ भनेर घुम्न पनि चाहन्छ, देख्न चाहन्छ होइन, वर्ल्डको सबभन्दा टलेस्ट बिल्डिङ हेर्न चाहन्छ। अब सिक्किम आउने बनाउने भनेको त मार्केट रेगुलेसन गराउनु पऱ्यो नि त। यहाँको ट्राभल्सले लुट्नु छोड्नु पऱ्यो, यहाँको होटेल्सहरूले लुट्नु छोड्नु पऱ्यो। कतिखेर छोड्छ भन्दाखेरि डिपार्टमेन्ट र गभर्मेन्टको रेगुलेसन हो। यो रेगुलेसनको कुरा आयो। अर्को सर्भिस। अब यहाँबाट आउने हाम्रो एयरवेजको हेऱ्यो भने एउटै मात्र भएको तपाईँको माथि देखिहाल्यो हामीले होइन, पाक्योङको एयरपोर्टको कन्डिसन कस्तो छ।
एयरपोर्ट
तपाईँको 11 महिना बन्द हुन्छ, 1 महिना चल्छ, त्यही पनि या डिले हुँदै चल्छ, त्यो पनि कस्ट कहाँ छ होइन।
त्यो पनि फ्लाइट डिले हुँदै हो।
अब रेलको हाम्रोमा कनेक्टिभिटी छैन। हाम्रोमा आउने भनेको रोडवेज हो नि त।
हो
अब रोडवे चाहिँ यस्तो छ कि एकखेप सिक्किम आएको टुरिस्ट चाहिँ बाँचेर घर फर्किन्छ कि घर फर्किँदैन, यो चिन्ताको कुरा छ।
हो
यो त हामी जेनरल पब्लिकले नै सफर गरेको, यहीँ बस्ने मान्छेलाई, हामी खोलासँग जुधेर, डाँडासँग, भित्तासँग ठोक्केर बसेको मान्छेलाई पनि त्यो लेभलको फियर छ। मलाई यस्तो हुन्छ, म जोसुकै मान्छे गाडीमा चढ्दिनँ, पुरा डर लाग्छ हुन्छ नि मलाई।
हो।
अब एकखेपको लाइफ हो त्यत्तिकै फ्यासै लडाएर मारिदिन्छ कि भन्ने पनि डर हुन्छ। भनेपछि एकखेप त्यो बाहिरबाट घुम्न आएको टुरिस्टले त्यो सोच्दैन होला सिक्किममा आउँदाखेरि। भनेपछि रोडवेज हामीले राम्रो बनाउन सक्नु पऱ्यो नि त पहिला। अनि अर्को कम्युनिकेसनको कुरा गर्दाखेरि नर्थ सिक्किम गयो भने नेटवर्क छैन, टोटल्ली कट अफ हेर्नुहोस् है। अनि अर्को चाहिँ हाम्रो पोटेन्सियल जहाँ छ हामी त्यहाँ ल्याकिङ छौँ। हामी village tourism, rural tourism, natural tourism, medical टुरिज्ममा हामी फोकस छैन। टुरिज्मको नाममा चाहिँ हामीलाई चाहियो ठुल्ठुलो कन्स्ट्रक्सन। त्यो कलकत्ताको टुरिस्ट चाहिँ यहाँनिर बिल्डिङ हेर्न आउँदैन क्या।
हो।
दिल्लीको टुरिस्टहरू चाहिँ तपाईँको यहाँनिर बिल्डिङ हेर्न अथवा अरू केही हुन्छ नि आर्टिफिसियल कन्स्ट्रक्सन एक्ज्याक्टली आउँदैन।
म्यान मेड कन्स्ट्रक्सन हेर्न चाहिँ आउँदैन, यहाँको नेचरलाई उहाँहरूले हेर्न आउनुहुन्छ।
एक्ज्याक्टली
जस्तै नर्थ डिस्ट्रिक्टमा पनि मेरो आइएम नागपुरबाट मेरो फेलोसिपमा म त्यहाँनिर स्किल डेभलपमेन्टमा म काम गर्दा मैले थाहा पाएँ कि herbal tourism, medical टुरिज्ममा पुरा बेसी स्कोप छ है।
या छ,
अनि जस्तै यो एडभेन्चर टुरिज्महरूमा पनि धेरै बेसी स्कोप छ है।
पुरै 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 स्कोप छ।
र अब अहिले फेरि एउटा नयाँ कुरा के हामीले भर्खरै सुन्दै थियौँ भन्दा कतिले अपोज पनि गर्नुभयो, हरेकजना टुरिस्टलाई एन्ट्रेन्स गर्दा 50 रुपियाँ तिर्नुपर्ने भन्ने।
या मैले यसमा म के भन्छु भने यस पैसा उठाउँ हामी। आज भुटान हेरौँ त, भुटान तपाईँको पोस्ट कोभिड हामीले हेर्नु पर्दाखेरि भुटानको अहिले पर इन्डिभिजुअल 1200 छ त्यहाँको एन्ट्री फी मात्रै पर इन्डिभिजुअल हेर्नुहोस् है। भुटानले 1200 तिर्दा पनि तर त्यहाँ चाहिँ टुरिस्टको चाहिँ उनीहरूले चाहिँ रेस्ट्रिक्ट गरिरहेको छ हुन्छ नि। अब त्यो त्यहाँभित्र बेसी टुरिस्टहरू गएर चाहिँ किन चाहिँ 1200 उठाउँदा पनि टुरिस्ट धेरै गइरहेको छ भन्दाखेरि चाहिँ सर्भिस राम्रो दिन सकिरहेको छ नि त, सेफ्टी छ नि त, सेक्युरिटी छ नि त।
अनि त्यो गर्दाखेरि चाहिँ भुटानमा मान्छे गइराखेको छ। हाम्रो 50 रुपियाँ होइन, हामी यहाँबाट म त भन्छु भुटानले 1200 उठाउँदैछ भने हामी 1000 रुपियाँ पनि टुरिज्ममा उठाउँ क्या, हाम्रो स्टेटको इकोनोमिक ग्रोथ हुन्छ भने त्यसमा म डिफर गर्दिनँ। तर हामी सर्भिस चाहिँ राम्रो दिउँ टुरिज्मको नाममा।
ट्रु।
र
मैले यसमा तपाईँलाई फेरि काटेँ है।
या
मलाई के भन्न मन थियो भन्दा, तपाईँले भन्दै गर्दा मलाई ला म सायद अपोज पो छु कि क्या यो कुरामा भन्ने फिल भयो। किनभने तपाईँले भन्नुभयो नि भुटानमा यति धेरै टुरिस्टको इन्फ्लो छ है, त्यो भुटान बेसी मैला गरेर चाहिँ उहाँहरूले रेस्ट्रिक्ट गरिदिएको हो नि त 1200 तिरेर मात्रै क्वालिटी टुरिस्ट जाओस् भनेर होइन।
हजुर हो एक्ज्याक्टली
अब हामीले स्टेट र एउटा कन्ट्रीलाई त इन अ वे कम्पेयर गर्न सक्दैनौँ होइन। लु कम्पेयरै गरिहाल्यौँ भने पनि तपाईँले भन्नुभएको जस्तो लु 1000 उठायौँ भने पनि त्यो लेभलको क्वालिटी हामीले यहाँ दिन सक्दैछौँ कि भन्ने एउटा क्वेसन त आउँछ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली
अनि जति पनि 50 रुपियाँ दिनुमा लु नो आपत्ति है, आपत्ति छैन अरे, तर उहाँहरूले दिएको रेभेन्यू जति पनि जम्मा हुँदैछ त्यो कहाँ जाँदैछ? ट्रान्सपेरेन्सी छ भन्ने नि मलाई चाहिँ त्यो प्रश्न बुझ्न।
ट्रान्सपेरेन्सी त एकदमै छैन क्या।
हजुर हजुर हजुर।
मैले भने त अब करप्सन त सोसाइटीको यो अघिल्लो स्तरमा छ नि त।
हाम्रो सिक्किममा त्यसै पनि टुरिस्ट कम्ती भएर टुरिज्म घटिरहेछ। मेरो पर्सनल ओपिनियन है, मैले तपाईँसँग मिल्छ भन्ने म एउटा मेरो आफ्नो पोइन्ट अफ भ्यू, तपाईँले मलाई यसमा भन्न सक्नुहुन्छ है।
This is fact, fact पनि हो यो। या
यहाँ त अब भुटान जस्तो टुरिस्ट बेसी आएर त हचपच हचपच भएको त छैन नि त कि रेभेन्यू नै उठाउनु पर्ने। एउटा पहिला क्वालिटी मेन्टेन गर्नु पर्यो, पहिला मान्छे आउनु थालिसक्यो, सर्भिस पहिला राम्रो दिनु पर्यो, त्यहाँदेखि उहाँहरूले उठाउन त।
सर्भिस
तर जति अमाउन्ट उठाउँदैछौ त्यो पनि कलेक्टिभ कति हुन्छ, त्यो पनि ट्रान्सपेरेन्सी राख्दैछ कि त्यसले टुरिज्मकै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुको लागि पो हुँदैछ कि कहाँ पो युज हुँदैछ कि त्यो पैसा कता पो युज हुँदैछ कि।
छैन छैन एकदमै।
सो यहाँ चाहिँ किन केही कुरामा not only tourism, केही कुरामा चाहिँ किन ट्रान्सपेरेन्सी छैन?
यस
जस्तै क्यागको हिजो अस्ति रिपोर्ट आयो है।
या अनि यहाँ मैले भनिहालेँ नि, हामी चाहिँ पुरा इरेस्पोन्सिबल छौँ क्या, पोलिटिसियन्सदेखि लिएर गएर सिभिल सोसाइटी पनि यहाँ धेरै इरेस्पोन्सिबल भएको छ। पोलिटिसियन चाहिँ हुन्छै हुन्छ होइन, भाइ भइरहेको सबै हुन्छ भन्ने होइन, भइ नै रहेको छ। सिभिल सोसाइटी पनि हामी
सो don't you think हामीले चाहिँ पोलिटिसियन चाहिँ हुन्छ हुन्छ भन्नु पनि गलत हो, हामीले त्यो मान्नु नै अब गलत हो, किनभने त हजुर हजुर हजुर
होइन हुन्छै हुन्छ भने मात्रै भइराखेको छ, देखिराखेको छ नि त। तर उनीहरूलाई नबनाउने पनि त सिभिल सोसाइटी हो नि त।
हो
सिभिल सोसाइटी कन्सियस पोलिटिसियन कहाँबाट आउँछ त? सिक्किमको चिफ मिनिस्टर त अमेरिकाको होइन नि त, यहाँको टुरिज्म मिनिस्टर त तपाईँको जापानको होइन नि त, सिक्किमकै हो। सोसाइटीले बनाउने हो नि त।
हो हो
अनि सोसाइटीको मेन्टल कम्प्लेक्स कस्तो छ, लिडर पनि त्यस्तो हुन्छ नि त। ऊ त फ्यामिलीले भोट हालिदिएर मात्रै पुग्ने होइन नि त। मैले भन्न चाहेको चाहिँ त्यो हो क्या।
हो
हाम्रो सोसाइटी कन्सियस हुनु पऱ्यो। हामीले हेरौँ त टुरिज्मको नाममा मोर देन 100 क्रोर खर्च गरेर जति पनि कन्स्ट्रक्सन गरेको छ नि, आर्टिफिसियल कन्स्ट्रक्सन, त्यो युजलेस छ अहिले। त्यहाँनिर अहिले तपाईँको हाम्रो युथहरू गएर ड्रग खाने, गाँजा खाने, रक्सी खाने, त्यहाँ नराम्रो त्यो कुरा गर्ने ठाउँ भएको छ कि छैन? याङयाङमा तपाईँ हामीले देखिराखेको छौँ, वेस्ट सिक्किममा देखिरहेको छौँ। हिजो जस्तै म एक दुईजना साथीहरूसँग पनि डिस्कस गर्दै थिएँ, अब यसलाई मेन्टेन किन गर्न सकिरहेको छैन, ए कसको रेस्पोन्सिबिलिटी हो? हेर्नुहोस् है, पोलिसी मेकिङ भनेको त तपाईँ हामीले गर्न सक्दैनौँ नि त। अल्टिमेटली चाहिँ कहाँ गएर कुरा टुङ्गिन्छ भने तपाईँकोमा यति राम्रो भिजन छ, मेरोमा यति राम्रो भिजन छ, हामी जस्तो युथहरूकोमा यति राम्रो भिजन छ र पनि हामी कहाँ ल्याक हुन्छ, हामी कहाँ फेल खान्छौँ? पोलिसी मेकिङ, पोलिसी मेकर चाहिँ हामी होइन क्या, एक्जिक्युटर चाहिँ हामी होइन, हामी रेस्पोन्सिबल सिटिजन हो, हामीले हेल्प गर्ने मात्र हो नि त।
हो
भनेपछि यो सबै कुरा तपाईँ हाम्रो दिमागमा चले जस्तो कुरा चाहिँ पोलिसी मेकरको दिमागमा चल्नु पऱ्यो नि त। त्यो चलेर मात्रै होइन क्या, पोलिसी प्लान चाहिँ कतिखेर सशक्त हुन्छ भन्दाखेरि जब प्रपरली एक्जिक्युसन हुन्छ।
एजुकेसन हुन्छ, सस्टेनेबल हुन्छ।
एक्ज्याक्टली एक्जिक्युसन भएर जब ठाउँ ठाउँमा पुग्छ नि, त्यसको रिजल्ट दिन्छ नि, अनि मात्रै त्यो भिजन, त्यो पोलिसी प्रोग्राम चाहिँ सस्टेनेबल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ क्या।
हजुर हो
तपाईँले अघि एउटा इन्ट्रेस्टिङ कुरा गर्नुहुँदै थियो क्या, तपाईँले अगाडि इन्टरभ्यू पनि मैले पनि हेरेँ क्या तपाईँको इन्टरभ्यू हाम्रो ग्यात्सो लेप्चा दाजुसँगको, उहाँले धेरै इम्पोर्टेन्ट कुराहरू त्यहाँनिर हाइलाइट गर्नुभएको थियो। जस्तो हाइड्रो पावर प्रोजेक्ट फेरि स्टेज 3 क्या, टिस्टा स्टेज 3 को लागि चाहिँ मिनिस्ट्री अफ इन्भाइरोमेन्टले चाहिँ रिकन्स्ट्रक्सनको लागि क्लियरेन्स दिइसकेको छ।
क्लियरेन्स।
हेर्नुहोस् है, अब एकापट्टि मिनिस्ट्री अफ इन्भाइरोमेन्टले क्लियरेन्स दिएको छ, अर्कोपट्टि हेर्नु पऱ्यो भने चाहिँ यो 2023मा जुन चाहिँ फ्लड भएको थियो, यो चाहिँ म चाहिँ यो नेचुरल भन्दिनँ, यो चाहिँ म्यानमेड फ्लड हो, यो चाहिँ हुन्छ नि मान्छेले नै निम्ताएको जुन चाहिँ फ्लड हो। यो कारणले गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ कति मान्छेहरू चाहिँ तपाईँको अहिले डिस्प्लेसमेन्ट भएको छ होइन। यहाँनिर म तपाईँलाई भन्न चाहन्छु, मैले यो तपाईँको आजभन्दा केही समय अगाडि एउटा जुन चाहिँ आरटिआई पनि गरेको थिएँ रिगार्डिङ यो फ्ल्यास फ्लडलाई लिएर।
हजुर हजुर
यो फ्ल्यास फ्लडमा गभर्मेन्टकै डेटा अनुसार चाहिँ 58 मान्छेको लाइफ लस्ट भएको छ हेर्नुहोस् है, त्यो ड्यामले गर्दाखेरि।
ओके
त्यो ड्यामको कन्स्ट्रक्सन कस्तो थियो भन्दाखेरि चाहिँ हाम्रो यहाँको के छ भन्दा हामी सिस्मिक जोनमा छौँ नि त होइन, सिस्मिक जोनमा हामी I think 4मा होला, हामी 3-4मा छौँ। यति यहाँ यो जोनमा चाहिँ जतिखेर पनि नेचुरल डिजास्टरहरू हुनसक्छ अथवा अर्थक्वेकहरू आउनसक्छ अथवा ल्यान्डस्लाइडहरू हुनसक्छ, रेनफल हेभी मात्रामा हुनसक्छ।
हो, अर्थक्वेक आउन सक्छ। हजुर।
अनि यस्तो ठाउँमा चाहिँ यो हाई लेभलको जुन चाहिँ ड्याम छ, कन्स्ट्रक्सन छ, यो कन्स्ट्रक्सन गर्न चाहिँ खासमा पाइँदैन। यसको पनि एउटा लेभल हुन्छ, लिमिटेसन हुन्छ, हुन्छ नि। तर त्यो कुनै कुरालाई तपाईँको मध्यनजर नराखिकन चाहिँ टिस्टा स्टेज 3 1200 मेगावाटको, 1200 मेगावाटको बनाएको छ। आज सर्ट पिरियड अफ टाइममा उनीहरूले थाउजन्ड अफ करोड प्रफिट खाएको छ टिस्टा ऊर्जाले, होइन? त्यो केस अहिले पनि चलिराखेको छ टिस्टा ऊर्जाको हाइकोर्टमा, तपाईँ हामीलाई याद छ। यो 58जना मान्छे मरेको कसैलाई चासो छैन क्या। यहाँनिर अब प्रपर्टीको लसको कुरा गर्नु पर्दाखेरि गभर्मेन्टले नै, सिक्किम गभर्मेन्टले नै एउटा रिपोर्ट सेन्ट्रल गभर्मेन्टलाई चाहिँ हाम्रो स्टेटको कति प्रपर्टी चाहिँ लस्ट भयो भनेर चाहिँ बुझाएको छ भने 1155 करोड 7 लाख। हेर्नुहोस् है, 1155 करोडको चाहिँ यो टिस्टा जुन चाहिँ ऊर्जा छ यो अथवा स्टेज 3 ड्याम आउटब्रस्ट हुँदाखेरि चाहिँ नोक्सान गरेछ। अब यो नोक्सान कसले खप्नु पऱ्यो भन्नुहोस् त? टिस्टा ऊर्जाले त खप्नु परेन नि त, होइन?
जनताले।
यो पहिलाको जसले यहाँनिर ऱ्याम्पेन्ट करप्सन गरेको थियो इन्डिभिजुअल लेभलमा, उसले खप्नु परेन नि त। यो 1155 करोड 7 लाखको जुन चाहिँ लस छ ह्युमन लाइफ्सको त अब यो कुरै छैन। मान्छेको भ्यालु त प्रपर्टी भयो, मान्छेको एग्रिकल्चरल ल्यान्डहरू भयो, फरेस्ट ल्यान्ड भयो, ब्यारेन ल्यान्ड भयो, मान्छेको गाई बाख्राहरू भयो अथवा अरू प्रपर्टी गरेर 1155 करोड 7 लाखको लस्ट भएको छ।
प्रपर्टी भनौँ, हजुर।
हेर्नुहोस् है। अब यो सन्दर्भ यस गभर्मेन्टले दिएको यो रिपोर्ट अनुसारै हो।
As per the government data.
मैले यो फेक यो हुन्छ नि मेरो मनगढन्ती कुरा, मेरो व्यक्तिगत यो पर्सनल ओपिनियन दिएको होइन, यो चाहिँ आरटिआई गरेको, गभर्मेन्टले नै बनाएको अथवा गभर्मेन्टले सबमिट गरेको रिपोर्ट हो। यो रिपोर्ट सबमिट गरेको पनि 1.5-2 वर्ष भइसकिसक्यो, तर त्यहाँको मान्छेलाई अहिलेसम्म रिहेबिलिटेट गर्न सकिरहेको छैन। हिजो अस्ति पनि मैले त्यो एउटा इन्टरभ्यू हेर्दै थिएँ क्या एफेक्टेड मान्छेहरूकोबाट, त्यो कन्फरेन्सहरू हेर्दै थिएँ। इभन हाम्रो एकजना मिनिस्टरले पनि त्यहाँ गएर यो कुराहरू गरिराख्नु भएको थियो, हामी एफेक्टेड छौँ, हामी अहिले होमलेस छौँ, we are landless छौँ भनेर उहाँहरूले पनि त्यो कुराहरू गरिराख्नु भएको थियो क्या। यो कुरा हुँदाहुँदै मिनिस्ट्री अफ इन्भाइरोमेन्टले क्लियरेन्स दिँदा दिँदै चाहिँ हाम्रो सिक्किम गभर्मेन्टले चाहिँ किन यसमा चासो राखेको छैन?
Clearance.
फेरि पनि यो हुन्छ नि 58को डबल सिक्किमको सिटिजनहरूको लाइफ लस्ट गराउने हो तपाईँहरूले। फेरि पनि 1155 करोड 7 लाखभन्दा बेसीको प्रपर्टी चाहिँ हामी लस्ट गराउने हो हाम्रो व्यक्तिगत स्वार्थको लागि। त्यो एउटा ठुलो क्वेसन छ क्या। सिक्किममा त्यतिकै पनि हेऱ्यो भने 20 भन्दाखेरि बेसी हाइड्रो पावर प्रोजेक्टहरू छ सिक्किमको। हामीलाई कति चाहिन्छ कन्जम्सनको लागि? हामी एक दिनमा तपाईँको हुन्छ नि 100 मेगावाट हुन्छ नि, 100 मेगावाट इलेक्ट्रिसिटी पनि हाम्रो सिक्किमको लागि चाहिँदैन। यो तपाईँले हेर्न सक्नुहुन्छ, रिपोर्ट पाइहाल्नुहुन्छ। 97 96ले हामीलाई एकदमै सफिसियन्ट हुन्छ सिक्किममा।
तर एज पर अस्ति ग्यात्सो सरले भन्नुहुँदै थियो समथिङ 25,000 कति हुन्छ र हामी बाहिर त्यसलाई सेल गर्छौँ के भन्नुहुँदै थियो।
हाम्रोमा जेनेरेट यस सेल गर्दैछौँ नि त,
अनि जुन प्रकारको कन्स्ट्रक्सन पहिला थियो अहिले त त्यसको डबल हाइटको पनि अलमोस्ट कन्स्ट्रक्सन हुँदैछ।
कन्स्ट्रक्सन हुँदैछ क्या।
हजुर।
अब यो ड्याम कन्स्ट्रक्सनले चाहिँ मैले भनिहालेँ नि, जस्तो अस्ति एउटा हाम्रोमा रिपोर्ट पनि आयो नि, जसरी यसको एउटा नरेसन फिजाएको थियो कि क्लाउड ब्रस्ट भएर अथवा त्यो हुन्छ नि ग्लेसियर ब्रस्ट भएर चाहिँ ड्याम पड्केको भनेको थियो, हो कि होइन भन्नुहोस् होइन, तपाईँलाई पनि थाहा छ यो कुरा। तर एउटा रिपोर्ट पनि यहाँनिर आयो कि कुनै पनि तपाईँको क्लाउड ब्रस्ट भएर चाहिँ अथवा त्यो ग्लेसिकल आउटब्रस्ट भएर चाहिँ त्यसको एफेक्टले ड्याम पड्केको भनेर त आएन नि त। त्यसको जुन चाहिँ कन्स्ट्रक्सन थियो त्यो कन्स्ट्रक्सनै विक हुनसक्छ, करप्सन त्यसमा त स्टेट गभर्मेन्टको पनि मोर देन 60% सेयर हो नि त होइन। तपाईँको 7,000को प्रोजेक्ट चाहिँ लगभग 13,500 14,000 करोड त्यसलाई फेरि एस्केलेसन गरेर चाहिँ त्यो बनाएको कुरा हो नि त।
हो।
यसले गर्दाखेरि चाहिँ यति धेरै लस्ट बनाइराखेको छ, यसमा हामी कोही सिरियस छैनौँ। आज 2 वर्षसम्म हाम्रो स्थिति कस्तो भयो नर्थ सिक्किम त अहिले तपाईँलाई पनि थाहा छ होइन। अहिले त्यो कनेक्टिभिटी नर्थ सिक्किममा हामी देख्न सक्दैनौँ। नर्थ सिक्किम त अब टुरिज्मको लागि हबै पनि हो नि त। टुरिज्मकै कुरा गर्नु पर्दाखेरि पनि आज जाने बाटो छैन, हेर्नुहोस् बाटो भत्केको भत्कै एउटा पुल बनाउँछ, 15-20 दिनमा त्यो पुल भत्क्यो भनेको न्युज हामी देखिराखेको छौँ।
नर्थ सिक्किम त सिक्किमकै पार्ट हो भने पनि एउटा महसुस हुँदो रहेछ जब हामी नर्थमा जान्छौँ नि, जुन जस्तो प्रकारले बाटोघाटो देख्दैछौँ, अरे हामी त यो गान्तोकको अलिकति वरिपरि त्यो रमझम रमाइलो बत्तीको त्यो हुन्छ नि एउटा लाइट, बेलुकाको लाइट, एउटा के भन्नु त्यसलाई
एक्ज्याक्टली, यस त्यो मनोरञ्जन, यस यस
ग्लिटर सोसाइटीमा बसेर चाहिँ अलिकति बस्तीपट्टि नर्थ र वेस्ट जाँदा त मलाई त लिटरली मलाई पर्सनली मलाई फिल भयो कि हामी सिक्किममै छौँ भन्ने।
अनि त्यो छ नि। सो हामी डिप्राइभ छौँ क्या गाउँहरू भने त वेस्ट सिक्किमको यस्तो इस्टमा पनि धेरै ठाउँहरू छ, जस्तो नर्थको त डल्लै कुरा छोडिदिउँ होइन, धेरै कुरामा डिप्राइभ छौँ क्या हामी, पछौटिएको छौँ।
हो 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 हो
यो ठाउँहरू अहिले पनि के भएको छ भन्दाखेरि चाहिँ हाम्रो पोलिसी मेकरहरूको दिमागमा यो ठाउँहरू पुगेको छैन।
हो। अनि अझै अब हामी भारतसँग गाभिएको 50 वर्ष स्टेटहुड हामी जुन मनाउन आँटेको छौँ है, त्यसमा हामी उत्साह हर्ष त जनाउँदैछौँ, मनाउँदैछौँ, तर सिक्किमले के के गुमायो, सिक्किमको गति कहाँ पुग्यो, सिक्किम कस्तो भएर गयो, त्यो चाहिँ हामी किन अझै पनि गफ गरेको छैनौँ, किन कुरा गरेको छैनौँ भन्ने एउटा।
मलाई त लाग्छ क्या यो अब हुन्छ नि मान्छेले हर्ष उल्लास देखाउनु 50 वर्ष पुग्यो भनेर नरेसन क्रिएट गर्नु चाहिँ एउटा बोगस हो क्या, फर्जी हो।
हजुर।
त्यो वास्तविक भित्रको हाम्रो समस्या कति छ, यहाँबाट हामी जुझ्न सकेको छैनौँ कि छौँ कि छैनौँ। एउटा डेमोक्रेटिक कन्ट्रीको होइन, एउटा डेमोक्रेटिक स्टेट भइसकिसकेपछि, यसको पार्ट भइसकिसकेपछि डेमोक्रेसीलाई हामी कतिको एक्सर्साइज गर्न पाएको छौँ कि छैनौँ।
50 वर्षमा हामीले हाम्रो रोड हेरौँ, पानी हेरौँ, बत्ती हेरौँ, हस्पिटल हेरौँ, मेन कुरा त भविष्य सिक्किमको जो युथ हेरौँ, अलमोस्ट अघि हामीले कुरा गऱ्यौँ नि 1 लाखमा है 43-45 त सुसाइड गर्नुहुँदैछ भनिसकेपछि त सिक्किमको पपुलेसन कति नै छ र, 6-7 लाख होइन।
यस हस्पिटल हेरौँ, बत्ती हेरौँ, या सुसाइड हुन्छ। यस
हाम्रो युथ एन्जाइटी, डिप्रेसन जस्तो मेन्टल इलनेसले जुझिरहेको, प्लस ड्रग्स सब्सटेन्स अब्युजमा पनि जुझिरहेको देख्छौँ। हामीले चाहिँ मलाई पर्सनली है, मैले मात्रै भनेर त हुँदैन, तर लाग्छ कि धेरैवटा कुरामा पो काम गर्नुपर्ने छ त, अनि हामी धेरै सिरियस पो हुनुपर्ने छ त, न कि आज गएर कसैकोबाट अलिकति पैसा थापेर आफूलाई भयो भने सधैँ त्यो पैसाले पुग्ने त होइन भन्ने हाम्रो जनता पनि सचेत भएको हो कि सचेत नभएको हो कि एउटा इल्युजनमा पो छु त म त यो कुरामा त।
छ एकदमै। एक्ज्याक्टली एक्ज्याक्टली। होइन हुनै होइन, नो नो नो, हुनुपर्छ क्या तपाईँले। होइन, इल्युजन पनि होइन क्या तपाईँ, भने मैले भनिहालेँ नि, रियालिटी नै त्यस्तो भएको छ नि त। हामी कस्तो भन्दाखेरि हेर्नुहोस् ल, अहिले यो यत्रो धेरै प्रब्लम छ हाम्रोमा होइन, यसको सल्युसन पनि छ है। फेरि हामी प्रब्लम देखाउने मात्रै होइन, तर हामी सल्युसन दिने ठाउँमा छैनौँ। मैले अघि भनिहालेँ नि, त्यो सल्युसन दिने ठाउँमा हामी हुनु हो भने म हुन्छ नि अब जादुघर त होइन, एकै रातमा सबै समाधान, समस्याको समाधान हुन्छ भन्ने त होइन।
हुँदैन।
तर विदिन 5 इयर एउटा क्यापेबल, एउटा हुन्छ नि भिजनरी, एउटा अनेस्ट, एउटा डेडिकेटेड लिडर आयो भने चाहिँ विदिन 5 इयर्समा चाहिँ हाम्रो सिक्किमको जुन चाहिँ सेप छ यसलाई हामी अर्कै दिशामा लान सक्छौँ क्या। यो खालको भिजन चाहिँ हाम्रोमा छ, तपाईँ हामी सबैजना युथहरूमा छ। र यसलाई चाहिँ हामी कसरी कलेक्टिभाइज गर्ने, कसरी हामी कलेक्टिभली काम गर्ने, यो चाहिँ एउटा ठुलो च्यालेन्जेस चाहिँ छ क्या। यो कुराको समाधान नगरिकन बाहिर हामीले देखाउन गरेको कुराहरू जस्तो अहिले देखिरहेको छौँ त, यति धेरै तपाईँको सम्मेलनहरू देखिरहेको छौँ। युवा भरोसा सम्मेलन अरे होइन, चालकहरूको तपाईँको सारथी दिवस अरे, नारीहरूको कुनै के तपाईँको सम्मेलन अरे, यो तमाम कुराहरू देखिराखेको छौँ। यो सम्मेलन गर्दा केही हामीलाई आपत्ति छैन, तर सम्मेलनमा जति खर्च हुँदैछ नि, एउटा सम्मेलनमा एउटा जातको कार्यक्रम हेर्नुहोस् न, सिक्किममा हुन्छ नि अब एउटा एउटा जातको कार्यक्रम यति साह्रो बढेर गएको छ सम्मेलनहरू। सिक्किमे सम्मेलन चाहिँ हामी कहिले गर्ने? सिक्किमे एकता सम्मेलन ठिकै छ, सम्मेलन गर्नु मलाई आपत्ति नै छैन क्या, तर मलाई चाहिँ लाग्छ कि हामी एकैपछि सिक्किमे एकता सम्मेलन गरौँ होइन भन्ने मेरो यति साह्रो माइन्डमा स्ट्राइक भइरहन्छ क्या। अब अरूको पनि सम्मेलन भएको छ,
अनि हजुर, हामी चाहिँ अब मैले यहाँबाट भन्दा कतिले भन्नु पनि हुन्छ होला कि हामी गर्दैछौँ यो कुरामा काम पनि गर्दैछौँ भन्नुहुन्छ होला है। सम्मेलन गर्दा भएकै कुरा तपाईँले भन्नुभएको जस्तै गर्नुपर्छ, जरुरी पनि छ, किनभने मान्छेहरू धेरैजना मैले अघि पनि भने नि स्ट्रेस, एन्जाइटी, डिप्रेसनमा भयो भने यो कुराले भुलिन्छन् पनि कतिवटा कुरा
सम्मेलनको अब्जेक्टिभ चाहिँ क्लियर हुनु पऱ्यो नि त।
होइन, राम्रो हजुर।
यस
तर त्यही पैसाले तपाईँले भन्नुभयो नि जरुरी छ त्यो कुरा पनि गर्नु पर्यो, गर न, तर त्यही पैसाले पनि अरे यहाँनिर मान्छेको मेन्टल हेल्थ राम्रो हुँदैछ।
हजुर एक्ज्याक्टली, म एउटा पोइन्ट एड गर्छु क्या।
हजुर हजुर।
युवा भरोसा सम्मेलन गरिँदैछ क्या, सम्मेलन गरिँदैछ युवाहरूलाई भरोसा दिलाउनको लागि, तर युवाहरू चाहिँ डिप्रेस छ यहाँनिर, युवाहरू चाहिँ फ्रस्ट्रेट छ, मैले भनिहालेँ नि, युवाहरू चाहिँ अनइम्प्लोइड छ, युवाहरू चाहिँ मेजोरिटी अफ the सिक्किमको युथहरू चाहिँ अहिले ड्रगमा संलग्न छ, एल्कोहलमा संलग्न छ, हो कि तपाईँ हामीले यो देखिराखेको छौँ नि त। अब यो सम्मेलनले त यो कुराहरूलाई त एड्रेस गरेको हुनु पऱ्यो नि त। यसपालिको सम्मेलनमा यो कुराहरूको बहस भएको तपाईँ हामीले कहीँ देख्यौँ? सम्मेलन चाहिँ गरेर चाहिँ हुन्छ नि मान्छेको व्यक्तिगत मान्छेहरूको भाषण त्यो गर्ने ठाउँ मात्रै बनिनु हुँदैन, समस्याको बहस गर्ने, सबैको कुरा सुनिने।
एउटा कति राम्रो पोइन्ट भन्नुभयो तपाईँले। म पनि यही कुरामा हामी अस्ति साथीभाइसँग डिस्कस गर्दै थियौँ।
सम्मेलन गर्नुपर्छ, हाम्रो कलालाई पनि जग्गा दिनुपर्छ, कलाकारलाई पनि जग्गा दिनुपर्छ। मै भन्छु है, मै इन्टरभ्यू गर्छु, म त झन् मलाई लाग्छ पहिलो व्यक्ति हो जसले सिक्किममा एउटा आर्टिस्टको लागि जग्गा हुनुपर्छ भनेर एउटा मिडिया खोल्ने नै मै हो जस्तो लाग्छ।
एक्ज्याक्टली
हामी सबै गर्नुपर्छ, तर कुनै पनि जातको सङ्गठनमा, कुनै पनि कलाकारको सङ्गठन गराएर, कुनै पनि एउटा इभेन्ट गराएर एउटा व्यक्तिगत एउटा पोलिटिकल एजेन्डा लिएर चाहिँ पछाडिबाट आएर भाषण गर्ने एउटा मञ्च नबन्नोस् भन्ने।
यस, मलाई त्यस्तो लाग्छ क्या।
हजुर हजुर हजुर।
त्यो जसुकै होस् क्या, भोलि अथवा हामी नै कुनै दिन पावरमा पुगेर पनि त्यस्तो म चाहिँ नगरौँ भन्छु कि म चाहिँ गर्दिनँ, I'm very honest होइन। अथवा भोलि हाम्रै साथीभाइ पनि कोही पुग्नुहुन्छ भने तपाईँहरूले पनि नगरिदिनुहोस् क्या। अब जो जुन चाहिँ एउटा युथहरू छ नि, अब भोलि कोही न कोही त पावरमा पुग्छ, चेन्ज हुन्छ, उहाँहरूलाई म यही भन्छु कि यस्तो प्रकारको मान्छेलाई डिसिप धोकाधडी चाहिँ तपाईँहरूले इल्युजनमा चाहिँ नराखिदिनुहोस् क्या। त्यो गरेको कुराले चाहिँ भोलि केही न केही त्यसमा चेन्ज आओस्। यसपालि 50जनाले ड्रग्स खाँदैछ भने यो सम्मेलनहरूले चाहिँ अर्को पालि यसको सङ्ख्या चाहिँ 20मा पुगेको होस् होइन।
हो,
योपालि तपाईँको कलाकारहरूको जुन चाहिँ सम्मेलन गरियो, यो सम्मेलनले चाहिँ 50जना सिङ्गर जन्माउँदैछ, राम्रो सिङ्गर जन्माउँदैछ भने चाहिँ अर्को पालि चाहिँ 200जना जन्माओस्।
200जना जन्माओस्। अनि हाम्रो चाहिँ इन अ वे मलाई त यो पनि लाग्छ कि कलाकार भरोसा सम्मेलन उहाँहरूले गराउनु हुँदैछ, एउटा राम्रो इनिसिएटिभ है, तर के कलाकै कमी पो हुँदैछ कि क्या हो भन्ने पनि बुझ्दैछु। किनभने बाहिरबाटै सिङ्गर ल्याउनै पऱ्यो र बाहिरै हामीले रेभेन्यू बाहिरै दिनु पऱ्यो भने त
या एक्ज्याक्टली, सिक्किममा कस्तो हाम्रोमा यति धेरै राम्रो राम्रो म्युजिसियनहरू छ होइन।
त्यही। हजुर, हाम्रो बरु एउटा इन्स्टिट्युट खोलिदेऊ, एउटा म पहिल्यैदेखि भन्छु यो कुरा है, एउटा इन्स्टिट्युट खोलिदेऊ, एउटा हल खोलिदेऊ, एउटा म्युजियम खोलिदेऊ जहाँ सङ्गीतको क्लास होस्। बाहिर ल्याउने 2 करोड 3 करोडमा ल्याउने सिङ्गरहरू त बरु टिचर राख, डान्स टिचर राख, म्युजिक टिचर राख।
एक्ज्याक्टली। यो कुरा
अनि हामीले यो कुरा भन्दा हामी अपोजिसन हुन्छौँ। कतिवटा कुरा हेल्दी क्रिटिसिजम पनि मान्छेले जसले पनि एक्सेप्ट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ अब म यहाँबाट भन्छु।
एक्सेप्टेन्स छैन क्या।
हजुर।
यस, जस्तो म्युजिकको कुरा गर्नुभयो नि तपाईँले होइन, कलाकारको कुरा गर्नुभयो। अब हाम्रो मेन्टल हेल्थ इस्युजहरूलाई हुन्छ नि समाधान गर्ने ठाउँ यति बेसी छ, सोसाइटीलाई समाधान गर्ने ठाउँ यति छ। म्युजिक चाहिँ यस्तो माध्यम हो कि तपाईँको पीडा, वेदना, सुख दुःख सबै बोक्ने एउटा माध्यम हो क्या। सङ्गीत भनेको चाहिँ सेयर गर्ने एउटा त्यो माध्यम हो नि त सङ्गीत भनेको। अनि हामीले हरेक डिस्ट्रिक्टहरूतिर होइन, हरेक भिलेज लेभलहरूतिर सानो सानो म्युजिकल क्लासेसहरू, म्युजिकल स्कुलहरू खोल्यौँ भने चाहिँ त्यो फ्री टाइममा चाहिँ म्युजिकमा इन्ट्रेस्ट नहुने मान्छे त कम्ती नै हुन्छ नि त, बजाउन गाउन जान्दैन भने पनि सुन्ने त हुन्छ नि त होइन,
सुन्ने हुन्छ म जस्तै।
सुन्नै चाहनेहरू पनि त हुन्छ नि त।
हो।
त्यो फ्री टाइमलाई चाहिँ उसले त्यो सङ्गीतको क्षेत्रबाट पनि उसले अनेक कुरा सोचिराखेको छ भने भुलाउन सक्छ क्या। त्यसो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो मेन्टल हेल्थ समस्या, सुसाइडको रेटलाई पनि हामी थ्रु म्युजिकबाट पनि मलाई लाग्छ क्या, मैले यो यसमा सोचिराखेको कुरा हो, यसलाई कम्ती गराउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा स्पोर्ट्स अब जस्तो तपाईँले कुरा गर्नुभयो कलाकारकै लागि इभेन्ट चाहिँ यहाँ गर्नुपर्ने, सिङ्गर ल्याउनु पर्ने बाहिरबाट, हेर्नुहोस् है।
हो। हो हो।
अब त्यही पैसा चाहिँ 20% नै पनि यहाँ सिक्किमको जति पनि म्युजिक इन्डस्ट्रीमा हामीले खर्च गऱ्यौँ अरे, खर्च गर्न सक्यौँ र यहाँको प्रडक्ट निकाल्न सक्यौँ भने चाहिँ भोलि यहाँ चाहिँ पैसा ल्याउँछ नि त सिक्किममा।
हाम्रो स्याड रियालिटी चाहिँ यो पनि छ। मैले एकजना सिङ्गरसँग है गफ गर्दै थिएँ, उहाँ नाम भन्न चाहदिनँ म यहाँबाट। उहाँलाई मैले सोधेँ कि सिक्किममा ह्यान्डफुल नम्बर 2-3 जना हुनुहुन्छ जसले म्युजिकमा सस्टेन गर्न सक्नुहुँदैछ है, धेरैजना आर्टिस्ट हुनुहुन्छ तर सबैले सस्टेन गर्न साह्रो छ, गाह्रो छ सिक्किम जस्तो जग्गामा नि त। अनि मैले सोधेँ के छ त, कस्तो छ त भन्दाखेरि सरकारको प्रोग्राम हुँदाखेरि हामी गाउँछौँ, हामी नाच्दैछौँ, हुँदैछ, तर what if भोलिको दिनमा त्यो सरकारको प्रोग्राम भएन भने त उहाँहरू सस्टेन गर्न सकेनन् नि त।
एक्ज्याक्टली होइन,
सो समारोह भरोसा सम्मेलन चाहिँ यस्तो सम्मेलन होस् जहाँ चाहिँ हाम्रो आर्टिस्टले भोलिको दिनमा सस्टेन गर्ने एउटा बाटो होस् न भन्ने मलाई।
एक्ज्याक्टली। अनि सरकार चाहिँ आर्टिस्टको लागि चाहिँ एउटा सरकार सस्टेनेबल ठाउँ हुनु हुँदैन क्या।
हजुर।
सरकार भयो भने त आज हुँदाखेरि ऊ सस्टेन हुन्छ, नहुँदाखेरि जान्छ नि त।
ओ ओ ओ
जस्तो अरू बाहिर देख्छौँ हामीले आर्टिस्टहरू, सरकार जोसुकै आओस् जाओस् त्यो एउटा पार्ट छँदैछ होइन, तर उहाँहरूको सस्टेनेबिलिटी चाहिँ रहिरहन्छ नि त। उहाँहरूले आर्थिक रूपमा, मानसिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा आफूले गर्ने जुन चाहिँ योगदानहरू छ त्यो दिइराख्नु भएको हुन्छ र सोसाइटीले पनि रेस्पेक्ट पनि त्यसरी दिइराखेको छ नि त। अहिलेको अब सिचुएसन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो हुन्छ नि अब धेरै चाहिँ त्यो राजनीतिक पार्टीहरूले जन्माउने कलाकारहरू भइरहेछ, यो अनेस्ट कलाकारहरू छ नि पुरै बेसी।
हो, फेरि फेभरेटिजम र नेपोटिजम। हजुर हजुर
त्यसो गर्दाखेरि चाहिँ जो मान्छेकोमा क्यापेसिटी छ, त्यो क्यापेबल जुन चाहिँ कलाकारहरू हुन्छ, साँच्चै नै साङ्गीतिक क्षेत्रमा केही जसले योगदान पुर्याउनु भएको छ उहाँहरू चाहिँ धेरै अहिले ब्याकवर्ड हुनुहुन्छ, मलाई त्यस्तो फिल हुन्छ क्या, देखिराखेको पनि छौँ, यो हार्स रियालिटी पनि हो।
हजुर हजुर। हाम्रोमा अब धेरैवटा कुरा त छ है गफ गर्नु, तर अब समयको अभाव पनि छ, किनभने निकै लामो पनि भयो होला हाम्रो एपिसोड है।
यस,
र म चाहिँ के भन्न चाहन्छु भन्दा धेरैजनाले भन्नुहुन्छ होला कि बहिनी त क्वेसन मात्रै गर्नु नि, किन बेसी बोलेको पनि भन्नुहुन्छ होला है। तर आज यो क्वेसन हाम्रो सेसन नै interactive session थियो र म पनि मेरो आफ्नो प्रतिक्रियाहरू राख्दैछु यहाँ है।
Yes, interactive session हो।
र म यही भन्न चाहन्छु कि अलिकति सचेत हुनुपर्छ भनेर, जसरी मैले अब तिमीलाई भन्दैछु है, या त तपाईँले मलाई भन्नुहुँदैछ, म सचेत छु कि छुइनँ? मैले भन्न त भन्दैछु नि, म चाहिँ सचेत छु कि छुइनँ?
यस,
हामीले बाहिर त धेरैजनालाई भन्छौँ नि त है। सो पहिला आफू सचेत हुनुपर्छ अनि अरूलाई सचेत गराउनुपर्छ। त्यसरी नै हामी एभ्री इन्डिभिजुअल चाहिँ अहिलेको जुन लाइमलाइट छ, अहिलेको जुन सर्ट जुन छ, त्यसमा हामी नभुलेर भोलिको दिनमा हाम्रो नानी, भविष्य, फ्युचर सबै सोचेर हामी सचेत हुनुपर्छ जस्तो लाग्छ। अनि सिक्किममा जति पनि इस्युजहरू भइरहेको छ है, सानसानै होस् ठुल्ठुलै होस् होइन, हरेकमा चाहिँ हामी अवेर हुनु चाहिँ एकदमै जरुरी छ।
एक्ज्याक्टली।
स्पेसली युथहरू अवेर हुनु धेरै जरुरी छ जस्तो लाग्छ।
हो, ठिकै हो।
तपाईँलाई के भन्नु छ?
यसमा एउटा मैले भनिहालेँ, कलेक्टिभली नै फर्स्टमा चाहिँ के भन्दाखेरि अब हामीले जस्तो प्रेजेन्ट गर्छौँ त्यो चाहिँ आफू हुनु पऱ्यो क्या रियालिटीमा।
हो हो।
अवेरनेस भन्ने कुरा इन जेनरल सोसाइटीमा एकै रातमा हुँदैन। So it will take time होइन। कुनै पनि चेन्जको एउटा आफ्नो प्रोसेस हुन्छ, एउटा आफ्नो हुन्छ नि डाइनामिक्स हुन्छ नि त कुनै पनि कुराको चल्ने त, त्यसको लागि त टाइम लाग्छ हामीलाई। तर इन्डिभिजुअल लेभलबाट हामीले प्रयास चाहिँ गरौँ, किनभने मैले भनिहालेँ सोसाइटी यस्तो भएको छ कि भोलि कसैको छोराछोरी ड्रग्स खाँदैन भनेर हामी ग्यारेन्टी गर्न सक्दैनौँ। कसैको छोराछोरीले पनि यहाँनिर मेरो छोरा त यति पढेको छ म धनी छु, अथवा मेरो छोरा यस्तो छ म त गरिब छु सुसाइड गर्दैन भनेर भन्न सक्दैन।
हो, फेरि छोरा छोरी मात्रै नभनौँ, अहिले त 8 वर्षको नानीहरूले पनि, 13 वर्षको नानीहरूले पनि सुसाइड गर्नुहुँदैछ है।
आमा बाउ एक्ज्याक्टली।
60-65 इयर्सको घरमा एउटा वाइफले पनि, एउटा आमाले पनि सुसाइड गर्नुहुँदैछ।
यो कुराहरूमा हामी सबैजना पहिला चाहिँ हुन्छ नि एउटा पर्सनल लेभलबाट चाहिँ हामी अवेर चाहिँ हुनुपर्छ।
हो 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 हो
अवेर सँगसँगै हाम्रो रेस्पोन्सिबिलिटी के के हो क्या एज सिभिल सोसाइटी है। अब पोलिटिसियन्सले गर्ने त उहाँहरूले गर्नुपर्छ, उहाँहरू रेस्पोन्सिबल हुनुपर्छ।
हो। हामीले सबै कुरामा पोलिटिसियन्सले नै गर्नुहुन्छ या त नेताले नै गर्नुहुन्छ, लिडर्सले नै गर्नुहुन्छ भनेर पनि उहाँहरूलाई भन्न पनि कतिवटा कुरामा मिल्दैन, किनभने हामी कतिको हो, हामी इक्वली रेस्पोन्सिबल छौँ।
एक्ज्याक्टली, हामी पनि इक्वल्ली रेस्पोन्सिबल हो नि त है। हामी यो सोसाइटीको एउटा रेस्पोन्सिबल सिटिजन भइसकिसकेपछि हाम्रो पनि त रेस्पोन्सिबिलिटी हो सोसाइटी चेन्ज गर्ने त।
हो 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 हो।
तर हाम्रो यो सकारात्मक कुरालाई चाहिँ पोलिटिसियन्सहरूले चाहिँ सुनिदिनु चाहिँ पऱ्यो क्या।
मैले अघि भने नि हाम्रो एक्सपेक्टेसन, किनभने हामीले लिडर बनाएर पठाएको हुन्छौँ अनि हामीले एक्सपेक्टेसन राख्छौँ कि ए हाम्रो लागि बोलिदिनुहुन्छ उहाँहरू, हामीले भनेको जस्तो गर्नुहुन्छ भनेर, जुन एक्सपेक्टेसनमा कतिवटा कुरामा फुलफिल हुँदैन त्यो कुरा।
अनि यो हुन्छ नि आजको यो हाम्रो इन्टरेक्टिभ सेसनमा चाहिँ के पनि भन्न चाहन्छु भने चाहिँ जस्तो हामीले बनाएको लिडरहरूले चाहिँ यस्तो पोजिटिभ कुराहरूलाई जो जुनै पनि युथले राख्छ त्यसलाई चाहिँ तपाईँले सपोर्ट गर्नुहोस् क्या। त्यो सपोर्ट पनि उसले त्यो राम्रो कुरा गर्दैछ ठिक छ भाइ बहिनी भनिदिनको लागि मात्र होइन, उसले भन्दै गरेको कुरा चाहिँ भोलि तपाईँहरूले लगेर चाहिँ एसेम्ब्लीभित्र डिस्कस गर्नुहोस् क्या।
फेरि यहाँ अर्को कुरा तपाईँले भन्दा भन्दा मलाई के याद आयो भन्दा, धेरैजनाले पर्सनली है मलाई पनि भन्नुहुन्छ, फोन गर्नुहुन्छ होइन, यो गर्नुहुँदैछ त्यो गर्नुहुँदैछ, अनि कतिजनाले भन्नुहुन्छ कि मलाई फोन गरेर तपाईँको त यो मान्छेले यस्तो कम्प्लेन गर्दै थियो नि, त्यो मान्छेले यो कुरा सुनाउँदै थियो नि बुढोलाई, यस्तो गर्दै थियो नि बुढोलाई, तपाईँ त यस्तो अरे नि, अर्काको खुट्टा तानिदिने।
एक्ज्याक्टली।
अनि मलाई चाहिँ लाग्छ कि लिडर्सहरू भइसकेपछि, नेताहरू भइसकेपछि अलिकति चाहिँ आफ्नो वरिपरि मान्छेले के भन्नुहुँदैछ त्यो पनि अलिकति कान बन्द गरेर सुन्नु पनि छोड्नुपर्छ जस्तो लाग्छ।
सो यस म यो क्या तपाईँलाई के पनि भन्छु भने नि, मान्छेको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ।
हो हो।
हेर्नुहोस् है, मान्छेको सबै पर्सेप्सनलाई हामी चेन्ज गर्न सक्दैनौँ पनि, यो पोसिबल छ कुनै पनि समाजमा अहिले पोसिबल छैन।
खुट्टा तान्ने समाज छ हाम्रो बेसी अहिले चाहिँ। हो हो।
तान्दैछ, धेरै मात्रामा छ। मान्छेले यस्तो, मान्छेले के भन्छ भन्दैन, that is secondary मेरो लागि चाहिँ। हेर्नुहोस् है, मेरो पनि हेटरहरू कति छ होला नि त, तपाईँको छ होला होइन। अब महात्मा गान्धीलाई त सुट गरेर नाथुराम गोडसेले मारेको हो कि होइन भन्नुहोस् त।
हो हो।
अब वर्ल्डको ठुल्ठुलो लिडरहरू हामीले हेरौँ होइन, तपाईँको नेल्सन मण्डेला हेरौँ होइन, लेनिन हेरौँ होइन, ग्रेट मार्क्स हेरौँ, अथवा ठुल्ठुलो लिडरहरू त हामीले संसारमा देख्छौँ नि। सिक्किमकै सन्दर्भमा हामीले कुरा गर्नु पर्दाखेरि पनि मान्छेले के भन्छ भन्दैन, तपाईँ हाम्रो पछाडि कुरा गर्छ गर्दैन, मेरो लागि चाहिँ that is सेकेन्ड्री हो।
secondary हो।
तपाईँ एउटा राम्रो विचार राख्नुहोस्, त्यो विचार राखेर तपाईँ हिँड्नुहोस् क्या। तपाईँले सपोर्ट गर्यो भने पनि वेल एन्ड गुड, गरेन भने पनि वेल एन्ड गुड। म चाहिँ अहिले त्यो लाग्छ क्या पर्सनली, मान्छेले राम्रो गर्दा पनि नराम्रो भन्छै भन्छ होइन, त्यसलाई पनि
हो। तर यति होस् कि आफू चाहिँ सेटिस्फाई हौँ र आफूलाई चाहिँ ऐनामा हेर्दा एउटा हो हो।
त्यो लाइफ हुन्छ नि, लाइफ चाहिँ एक खेप के हो, हाम्रो लाइफ त वन्स हो नि त। एकखेप मरिसकेपछि भोलि फेरि म प्रवीण उप्रेती तपाईँ दिलु शर्मा हुनु हुँदैन क्या, यो संसारबाट गइसकेपछि सक्यो नि त। एकखेपको लाइफमा चाहिँ अरूलाई हामी खुसी पार्नु होइन, पर्सनल्ली हामीले गरेको काममा चाहिँ हामी सेटिस्फ्याक्सन छौँ कि छैनौँ होइन।
ट्रु।
अल्टिमेटली हामीले कमाएको पैसा के हो, भोलि त रहेर जाने। अहिले यहाँ हाम्रो निड मात्रै पुरा गर्ने हो नि त त्यो पैसा, हाम्रो अरू प्रपर्टीहरू भनेको त अहिलेको हाम्रो निडहरूलाई पुरा गर्ने मात्रै हो नि त।
हो।
भोलि हामी गइसकेपछि सबै सकिन्छ।
त्यसकारण चाहिँ लाइफमा चाहिँ अब हुन्छ नि प्रब्लम कति हुन्छ, व्यक्तिगत जीवनमा तपाईँकोमा कति प्रब्लम होला, म कुन चाहिँ स्टेजमा छु अहिले थाहा छैन कसैलाई, अरू को कुन स्टेजमा छ होइन। यसलाई पनि बुझ्ने प्रयास गरौँ, एकअर्कामा हामीले कसरी हुन्छ व्यक्तिगत लेभलबाट सपोर्ट गर्ने ट्राई गरौँ होइन। अन्त यो राम्रो काम गर्दाखेरि जो अपोजिसन भन्छ भने पनि म चाहिँ अपोजिसन भइदिने हो, मलाई त देशद्रोही पनि भनेको, म देशद्रोही पनि भइदिएकै हो होइन। जस्तो मलाई गेजिङ कलेजबाट निकालियो होइन, 2-3 वर्ष जस्तो केस लडेँ, मलाई 5वटा केस लगाएको थियो, म अपोजिसन भइदिएँ, लडेँ, 5वटा केस जितेँ, मलाई त्यसमा केही परवाह छैन क्या।
हो।
अगाडि मलाई यति साह्रो मान्छेले ब्याकबाइट गर्यो कलेजको लागि बोल्दा, जो मान्छे अब यो सरकारबाट रोजीरोटी चल्दैछ उनीहरूलाई पनि म रेस्पेक्टै गर्छु क्या, घृणा छैन उनीहरूप्रति मेरो। पछाडि
यस्तो पनि हुन्छन् कि कतिले तपाईँको कुरा गरेर उनीहरूको रोटी पाक्ने पनि हुन्छ। सो मेरोमा पनि धेरै यो इन्सिडेन्टहरू भइसकेको छ कि मेरो नाम लिएर उहाँहरूले रोटी सेक्ने। सो यदि उहाँहरूको घर चल्दैछ र त्यो उहाँहरूको पुग्दैछ भने इन अ वे हामी खुसी नै हुनुपर्छ, किनभने हामी माध्यम भयौँ जस्तो लाग्छ मलाई।
होइन एक दिन बुझ्छ, एक्ज्याक्टली, एक दिन हो, एक दिन बुझ्नुहुन्छ क्या उहाँहरूले पनि, सिचुएसनले त्यस्तो बनाएको छ।
हो हो हो, ट्रु ट्रु।
अगाडि मलाई भने नि, मलाई नराम्रो भन्ने मान्छेहरू गेजिङ कलेज दामी बनिँदाखेरि चाहिँ अब मलाई भन्नुभयो तपाईँले राम्रो गर्नुभएको थियो भाइ भन्नु, मैले केही भनेन क्या।
सो अहिले जुन गेजिङ कलेज बनिएको छ, तपाईँहरूले जुन केस आन्दोलन गर्नुभएको थियो, तपाईँहरूमाथि केस लागेको थियो, तपाईँहरूले केस जित्नु पनि भयो होइन, अहिले कन्स्ट्रक्सन पनि बनिँदैछ, राम्रो पनि हुँदैछ, के क्रेडिट तपाईँ लिनुहुन्छ त्यसमा?
हजुर, म क्रेडिट त मेरो म किन लिने र है, म एउटा सामान्य मान्छे हो होइन, एउटा स्टुडेन्ट थिएँ त्यहाँनिर, मेरो त राम्रो पढ्न पाउनुपर्छ भन्ने मात्रै, सबैले एउटा क्वालिटी एडुकेसन एक्सेस सबैको लागि होस्, डिस्प्यारिटी चाहिँ नहोस्, प्यारिटी एन्ड डिस्प्यारिटी नहोस्, क्वालिटी एडुकेसन सबैको लागि चाहिँ प्रदान होस् भन्ने हो होइन। अब क्रेडिट लिनु लागि चाहिँ कोही मान्छे कलेजबाट किन निक्लिनु होइन, पाँचवटा पाँच पाँचवटा केस, चार चारवटा केस सरकारसँग किन लागेर हाइकोर्टसम्म केस 5 वर्षसम्म किन लड्नु, त्यति क्रेडिट लिनु त अरू पनि त माध्यम थियो नि त होइन। सेल्फलेसली गरेको हो, कसैले भन्छ भने पनि क्रेडिट लिन उसले चाहेको हो भन्छ भने पनि त्यो उहाँहरूको सोचाइ हो। तर मैले के गर्न चाहेको र मेरो साथीहरूले के गर्न चाहेको त्यसको रिजल्ट अहिले गेजिङ कलेज कस्तो भएको छ, त्यो स्टुडेन्टलाई कति बेनिफिट पाएको छ, त्यसमा चाहिँ म सेटिस्फ्याक्सन चाहिँ छु।
हजुर हजुर, र thank you so much भन्न चाहन्छु हजुरलाई है, हजुरको भ्यालुएबल टाइम लिएर आउनुभयो।
एकदम
अनि मलाई लाग्छ हामीले एउटा हेल्दी सेसन गऱ्यौँ, एउटा इन्टरेक्टिभ सेसन गऱ्यौँ, अनि यहाँ कति हार्ड कुरा पनि भन्यौँ, सायद कतिजनालाई मन नपर्न सक्छ है।
of course, of course,
मेरो पोडकास्टमा त्यस्तै नै हुन्छ, धेरैजनाले रुचाउनु पनि हुन्न होला कतिवटा कुरा आज भनेको कुराहरू। र thank you so much भन्न चाहन्छु।
yes yes
अनि हजुरहरूलाई पनि यही भन्न चाहन्छु कि हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्छ है, हजुरहरूको के प्रतिक्रिया छ, किनभने हामीले त अब हामी त पुरै यङ छौँ, सानो छौँ, हामीले आफ्नो पोइन्ट अफ भ्यू मात्रै राखेको है। हजुरहरूको पनि त्यस्तो केही पोइन्ट अफ भ्यू छ भने हजुरहरूले हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्नो प्रतिक्रिया कतिवटा कुरामा राख्न चाहनुहुन्छ भने पनि मलाई पर्सनली कल गर्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ। हजुरहरूकै लागि यो जग्गा खाली छ है। हजुरहरूलाई कुनै पनि टपिकमा, कुनै पनि विषयमा अगाडि आएर हजुरहरूको कुरा राख्नु छ, गफ गर्नु छ र हजुरहरूको सोच अगाडि ल्याएर सबैको माझमा राख्नु छ भने तपाईँहरूलाई स्वागत छ भन्दा भन्दै म हजुरहरूलाई thank you so much भन्न चाहन्छु। अनि हजुरलाई पनि thank you.
yes, once again thank you for the invitation हो। सो it was really हुन्छ नि वन्डरफुल डिस्कसन।
हुन्छ,
फ्युचरमा पनि I am very hopeful यो खालको डिस्कसन हामी माझ पनि हुन्छ र यस अरू युथहरूमा पनि यसलाई हामी म लास्टमा के भन्छु भने यो खालको जुन चाहिँ हामी इन्भाइरोमेन्ट छ डिस्कस गरेँ सबै कुरामा एउटा हामी यो एउटा कल्चर सेट गरौँ, यो इन्भाइरोमेन्ट हामी क्रिएट गरौँ ताकि सबैको जुन चाहिँ हुन्छ नि मान्छेको माइन्डमा चलिराखेको पोजिटिभ कुराहरू छ, यो कुराहरूलाई चाहिँ हामी एक ठाउँ ल्याएर चाहिँ एउटा सोसियल कन्स्ट्रक्सनको लागि चाहिँ काम गरौँ भन्दै फेरि पनि तपाईँलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, हो, हुनैपर्छ हजुर। हो, हुन्छ, thank you, thank you, thank you.
Thank you so much, thank you.